माओवादी नआउन्जेलसम्म चाहिँ टोपी लाएर गएपछि हामीलाई चाहिँ के पशुपतिनाथबाट आउनुभयो, आमै पशुपतिनाथ आउनुभयो भनेर
हजुर। हजुर।
एकदम सम्मान गरेर ढोगिदिन आउँथे।
भन्थ्यो यो टोपी देखाइहाले गर्दा यो नेपाली हो, नेपालीले ढाँट्दैनन्, नेपालीले सत्य बोल्छन् भन्ने कुरो विश्वास थियो क्या उनीहरूलाई।
हजुर। हजुर।
नेपालीले ढाँट्दैनन् भन्ने कुरो विश्वास थियो। र त्यसरी 18,000 आएपछि नेपाली टोपीले जोगाएको तामिलनाडुमा मेरो।
आज चाहिँ हामीसँग पोडकास्टमा अलिकति इन्ट्रेस्टिङ कुराहरू हुँदैछ, जसमा हामीले अहिलेसम्म यात्रा तीर्थयात्राहरूको कुराहरू गऱ्यौँ। हामीले हुन्छ नि यो कल्चरली रिलिजियसली हुन्छ नि एउटा हाम्रो विश्वासको कुराहरू गऱ्यौँ। अब त्यसमध्ये चाहिँ हाम्रो नेपालबाट चाहिँ विभिन्न ठाउँमा अब नेपाल, इन्डिया यो सबै ठाउँहरू चाहिँ हाम्रो हिन्दू कल्चर अनुसार, हिन्दूइजम अनुसार चाहिँ एकदमै भनौँ न सबैलाई मनपर्ने ठाउँहरू अथवा त्यहाँनिर भएको विभिन्न मन्दिर मठ मन्दिरहरूलाई लिएर हामी सधैँ पनि एउटा आशावादी छौँ। प्लस त्यो ठाउँमा एकदमै धेरै अब भनौँ न एक हिसाबमा सबैलाई अर्कै छुट्टै खालको एउटा एनर्जी फिल हुन्छ, जहाँ चाहिँ अब मान्छेहरू गएर हुन्छ नि एउटा आफ्नो आत्मीयता फिल पनि हुन्छ त्यहाँनिर होइन, एउटा मान्छेको सोचहरू परिवर्तन हुने हुन्छ। त्यस्तो सोच हजुरले चाहिँ अब जहाँसम्म मैले इन्फर्मेसन पाएअनुसार चाहिँ 2037 सालबाट सुरु गर्नुभयो हजुरले।
हजुर,
2037 सालमा त हाम्रो त्यति बेला राणा शासन नै थियो। हजुर, त्यो समयमा यो सोचहरू चाहिँ कहाँबाट आयो हजुरको हुन्छ नि?
भनौँ। यो त के हुँदो रहेछ भने अब जस्तोसुकै भए पनि छोरो भएर जन्मिसकेपछि हुर्क्यो बढ्यो, बाबुआमा काखमा छौन्जेली त भयो, बाबुआमा काखबाट रित्तिसकेपछि अनि अब अथवा आफ्नो सोच भविष्य कसरी सोच्ने त, भविष्य कुन बाटो लाग्ने भन्ने कुरोहरू हुँदो रहेछ। जसलाई पनि कमाउने कुरो त जसरी कमाउनै पऱ्यो, बालबच्चा होला न, बिहा गरेपछि बालबच्चा हुन्छन्, बालबच्चा भयो पाल्न पऱ्यो, तिनलाई शिक्षा दीक्षा दिन पऱ्यो। यी सबै कुरालाई कुन बाटो लाग्ने त अब भन्दाखेरि अब मलाई चाहिँ अब भगवान्ले त्यस्तै त्यस्तै बाटो छानिदिएछन्, लगाइदिए जाने त भनेर 37 सालमा मैले गया काशी लानु पऱ्यो भनेर गया काशी जान भनेर 300 रुपियाँमा टिकट काटियो, एकजनाको भाडा।
हजुर, भनेपछि हामी आफआफै समुदायबाट नै मिलेर मान्छेहरू जानुभयो पहिलोचोटि।
आफैले मान्छे खोजेर ल गया काशी जान आँटे हो, ल जाने भयो भनेर साथीहरू खोजेर जान्छौँ भने टिकट काटियो। बसको सिट गनेर मान्छे गनेर टिकट काटियो। त्यो बेला अब सबै कुरो आफूलाई थाहा पनि थिएन, यति सिट छ, यतिजना मान्छे भएपछि, यतिजना मान्छे भएपछि सिट प्याक भयो भनेर त्यसरी टिकट काटियो। अगाडि चढ्ने बेला त मान्छे त अगाडि अगाडि त बन्दार छन् सबैले है।
हजुर।
अनि अब पछि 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 मिलाउनु पनि गाह्रो हुँदो रहेछ।
हजुर।
अनि अब काम भने गर्दै गएपछि जान्दै जाने हुँदो रहेछ। जसो तसो खङ्ग्राङ खुर्नुङ हाल्यो, लिएर गयो, तीर्थ गराएर आयो। जे भए नि मसँग तीर्थ जाने मान्छेहरू जाने बेला जस्तैसुकै गाडी लास्टमा पऱ्यो भनेर रिसाएर गए पनि हिँडिसकेपछि गएर आइसकेपछि मान्छे रिसाउँदैन थियो।
हजुर।
जे भए पनि मलाई धन्यवादै दिएर जान्थे।
हजुर।
यस्तो होला भन्ने ठानेको थिएन, यसो गरेर यस्तो यति गरेर आउन सफल भइयो, राम्रोसँग लगेर ल्याउनु भयो, धन्यवाद भन्थे।
कस्तो कति कति गाह्रो हुन्थ्यो त्यति बेला पहिलोचोटि?
त्यसै अब पहिला पहिला त अब थाहा नहुँदाखेरि अब बस्ने ठाउँ पनि कहाँ हो के हो सोध्न खोज्नै पर्ने, खाना बनाएर खाने ठाउँ पनि अब त्यो बेला त अहिले पो क्याटरिङ छ, जताततै क्याटरिङ जान्छन्। पछि पछि भएपछि खाना बनाएर खानलाई पनि जङ्गलबाट दाउरा हालेर लिएर गइन्थ्यो, भाँडाकुँडा चामल दाल तरकारी हालेर लिएर जान्थे तीर्थवासीहरूले। र बिचबिचमा ठाउँ खोज्यो, खाना बनायो, खायो, हिँड्यो, त्यसो गरी गइन्थ्यो। बास बस्ने ठाउँ पनि खोज्दै जान पर्थ्यो, गयो सोध्यो, अनि त्यसपछि गएर बाससास बस्यो। अनि पहिलो तीर्थ भनेको पुनः पुनः हुँदो रहेछ, पुनः पुनः गयो, नुहाइधुवाइ गऱ्यो, कपाल सपाल काट्यो, तीर्थ श्राद्ध गऱ्यो, त्यहाँबाट गया जाने।
गया गयो, गयामा गएर पास बस्यो। त्यहाँ गयामा चाहिँ पन्नाहरूले अलि लफडा नै गर्दा रहेछन्।
हजुर।
पहिला पहिला जे जे भने त्यही त्यही मानेर आइयो, अलि बढी नै खर्च भयो मान्छेहरूको। पछि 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 आफू जान्दै गयो, यसो गर्नुपर्ने रहेछ भन्ने अनुभव भयो। अनि अलि सजिलो हुन थाल्यो।
पन्नाहरूले के भने तपाईँलाई भन्नु न पहिला, तपाईँहरूलाई त कहीँबाट नि गाडी गएको थिएन नि त्यति बेला, गाडी कहीँबाट गएको थिएन, हाम्रो मात्रै गएको थियो।
हजुरले भन्दा पनि हुन्छ।
पन्नाहरूले के भन्यो तपाईँलाई?
अनि त्यसपछि अब त्यो बेला पहिलो साल जाँदा त नेपालबाट रिजर्भ गाडी गएको भनेको उनीहरूलाई त अनौठा लागेछ।
त्यही त, त्योभन्दा अगाडि त सायद यस्तो थिएन नि।
त्यो कसैले त्यसरी रहन्छ मान्छे जाँदा चाहिँ रहेछन्।
हजुर।
अनि म मेरो गाडी लिएर पन्ना घर अगाडि लिएर गाडी खडा गरेर मान्छे ओर्लेपछि पन्नाले चाहिँ त्यो कसले लिएर आयो, नेपालबाट गाडी कसले ल्याएछ, गएर त्यो मान्छेलाई लिएर आइज त भनेर उसको चौकीदारलाई पठाएछ। अनि हामीसँग जाने साथीहरूलाई सोधेछ, तपाईँहरूलाई कसले ल्याएको भन्दा ऊ त्यो मान्छेले ल्यायो भनेर भनिदिएछन्। अनि म बाठा आयो, तपाईँले कसरी ल्याउनु हो, नेपालबाट गाडी आउँदैन थियो यसरी भने। अहिलेसम्म तीर्थवासी कोही आउँदैन थियो र यहाँ भने आउँथे, आउन त बस नेपालको आएको थिएन, रिजर्भ गरेर ल्याउँदैन थिए, रेलबाट आउँथे, रेलबाट आएर कोही यहाँ आफै आउँथे, कसैलाई हाम्रा सिपाहीहरूले गएर लिएर आउँथे, लिएर आएर गरेर जान्थे। नेपालबाट बस चाहिँ आएको थिएन, रिजर्भ बस। यसरी नेपालको बस पहिला तपाईँले ल्याउनु हो भनेर त्यो पन्नाले मेरो 3 पुस्ते नाम साम जम्मै लेखेर राखेको छ, नेपालबाट रिजर्भ गाडी जन्माउने मान्छे भनेर 37 सालमा।
हजुर।
अनि दुईवटा गाडी थियो हाम्रो। अनि 38 सालमा गएँ, 38 सालमा पनि त्यही दुईवटा गाडी थियो हाम्रो।
हजुर।
अनि 39 सालमा जाँदाखेरि काठमाडौँबाट नि गाडी आएको थियो एउटा कि दुईवटा थियो। अनि 40 सालमा पोखराबाट नि आयो, त्यहाँदेखि अनि बढ्दै गएँ। त्यहाँदेखि मैले वास्ता गर्ने कति आए, को को आए, वास्ता गर्ने छोडी अब हिसाब गरेर साथ दिने हुने भएन। अनि त्यहाँदेखिको
हजुरलाई यो हजुरले पन्ना भन्नुभयो नि हजुरले अहिले भर्खरै होइन, पन्नाले चाहिँ हजुरको नाम लेखेर 3 पुस्ते नाम, पन्ना भनेको चाहिँ को को हो त्यहाँनिरको?
नाम साम 3 पुस्ते ठेगाना त्यहाँको पुरेत भन्नुपर्छ। नेपाल त्यो पन्ना भनेको चाहिँ कस्तो हो भने
उहाँहरू चाहिँ पुजारीहरू टाइपको?
राणा शासनमा चाहिँ
नेपाल सरकारले के गरे रहेछ भने नेपालका राणाजीहरूको पालामा नेपालका गरिब गरिब बाहुनका छोराहरू खोजेर
हजुर। हजुर।
इन्डियाका हरेक तीर्थमा तँ गएर त्यहाँ गएर पन्नागिरी गरेर खा, तँ गएर त्यहाँ पन्नागिरी गरेर खा भनेर हरेक तीर्थमा एउटा एउटा बाहुनका छोरालाई उसका परिवारलाई पठाएको रहेछ लालमोहर दिएर।
यसरी बुझ्नुपर्छ कि पण्डितहरू बनेर त्यहाँ श्राद्ध गराएर गरेर
अनि
हजुर।
त्यसरी बस्नु भनेर पठाएको छ कि।
उनीहरूले चाहिँ के गर्दा रहेछन् भने त्यो लालमोहर लिएर गएकाहरूले
हजुर।
नेपालीलाई चाहिँ नेपालीको काम चाहिँ उनीहरूले भन्दा बाहेक अरूले गर्न नपाउने हुँदो रहेछ।
भनेपछि उहाँको पन्नाहरूले चाहिँ नेपालीहरूको मात्रै गर्ने कि?
त्यहाँ नेपालीहरूको मात्रै गर्ने, अरूको नेपालीले गर्न नपाउने।
हजुर।
नेपालीले चाहिँ नि काम गराउँदाखेरि इन्डियनलाई नगराउने, नेपालीसँग मात्रै गराउने, त्यस्तो सिस्टम हुँदो रहेछ।
हजुर।
त्यसरी हरेक तीर्थमा पन्नाहरू गएर बसिया हुँदो रहेछन्। र उनीहरूले चाहिँ नि अब नथाहा पाउँदाखेरि पहिला पहिला त ल यहाँ त यति दिनपर्छ, यति नदिए हामी सक्दैनौँ काम गराउन भन्ने पनि त्यस्तो पहिला पहिला हुँदो रहेछ। पछि पछि थाहा पाएपछि त आफूले रेट राखियो, नत्र भने पहिला पहिला त टिको लाएर
हजुर। कति सजिलो हुन्छ उता पन्नाहरू भएर हुँदाखेरि र नहुँदाखेरि कति सजिलो हुन्छ त्यहाँनिर?
पन्नाहरू नहुँदा त त्यहाँ अरूले गराउनै पाउँदैन, पन्नाबाटै गराउनुपर्छ।
हजुर।
चाहे नेपाली चाहे इन्डियन जोसुकै हो भने पन्नासँगै गराउनुपर्छ। तर नेपाली पन्नाले इन्डियनसँग गरा थाहा पायो भने नेपाली पन्नाले गएर त्यो इन्डियनलाई चाहिँ लखट दिन्छ, उसलाई गर्न दिँदैन। उसको अधिकार जसले लालमोहर लिएर गएको छ त्यहाँको त्यसैले गराउँछ।
ए
नेपालीको चाहिँ, इन्डियनहरूको चाहिँ इन्डियाले गराउँछ,
हजुर। हजुर। अनि यो हाम्रो तीर्थयात्रा गर्दाखेरि चाहिँ हरेक तीर्थमा एक एकवटा पन्ना हुन्छ नेपाली नै
नेपाली हुन्छ।
भनेपछि हामी यात्रा गर्दाखेरि चाहिँ हाम्रो कतिवटा ठाउँमा पुग्नुभयो हजुरहरू त्यो सुरुवातमा चाहिँ?
अब सुरुवातमा त अब गया काशी जाँदाखेरि गया काशी प्रयाग अयोध्या भनेर गइन्थ्यो, त्यति चार ठाउँ गएर आइन्थ्यो।
हजुर।
अब बद्रीनाथ जाँदाखेरि त्यस्तै अब आफूले लाँदाखेरि कति ठाउँमा लाने भनेर पम्पलेट बनाउनु पर्थ्यो। पम्पलेटमा लेखेको हुन्थ्यो यो यो ठाउँ जाने भनेर, अनि त्यही अनुसार लिएर जाने हो। अब पुनः पुनः गया, बुद्ध गया, काशी, प्रयाग, अयोध्या भएर आइन्थ्यो। छोटो यात्रा थियो, 7 दिन 8 दिनको हुन्थ्यो। त्यसपछि अब अर्को अलि लामो यात्रा भनेको अब बद्रीनाथको हुन्थ्यो। त्यसपछि बद्रीनाथको यात्रा त त्यो बेलामा त अब बद्रीनाथको यात्रा चाहिँ 24 दिन लाग्ने यात्रा पनि छ त्यो।
हजुर हजुर।
अहिले गया काशीदेखिको वृन्दावन, गोकुल, गोवर्धन, मथुरा हुँदै हरिद्वार, ऋषिकेश हुँदै बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, यमुनोत्री गरेर आयो भने 24 दिन लाग्छ। अनि अब गया काशी गइसकेको छ, यताबाट सिधै जाने, वृन्दावन गएको छैन, वृन्दावन जाने, वृन्दावन गोकुल जाने, मथुरा जाने, गोवर्धन जाने, अनि त्यसपछि हरिद्वार जाने, ऋषिकेश जाने, यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ भएर आउने भन्यो भने त्यसमा कति लाग्छ भन्दाखेरि
25 दिन लाग्छ, 25 दिन।
अनि हजुरहरू चाहिँ सुरुवातदेखि नै सँगै जानुभयो कि कस्तो थियो सुरुवातमा?
त्यसमा 22, त्यसमा 20 दिन जति लाग्छ।
म अलि पछि केटीकेटीहरूलाई यिनीहरूलाई हुर्काएपछि
सुरुदेखि जाँदा 24 दिन लाग्छ।
हजुर, त्यही त, किन भन्दा हजुरहरू त अब सँगै पनि कति धेरै जानु भइसक्यो नि त, अब सुरुवातदेखि नै हो कि भनेर सोचिरहेको थिएँ मैले चाहिँ।
हजुर।
अनि कस्तो सँगै जान्छु भनेर नै जानुहुन्थ्यो कि हजुरले होइन आउनुपर्छ भनेर लानुहुन्थ्यो कि कस्तो रहर थियो कि बाध्यता थियो कि?
होइन, सँगै जान्छु भनेरै जाने हो। अब म गाठामा नगए कहाँ जाने हो र अन्त भनेर नि जाने हो।
हजुर
पहिला पहिला चाहिँ एक फेर गएपछि दोहोऱ्याएर जाने चलन थिएन।
अरूको पाला चाहिँ
अरूको पाला चाहिँ अब
हजुर
अब हाम्रो पाला चाहिँ हामी चाहिँ यसरी गयौँ कि अब उहाँलाई पनि म जाँदाखेरि उहाँलाई साथी अर्को पार्टनर पनि थियो, यति हुनुहुन्थ्यो। अनि त्यहाँबाट पार्टनरसँग गइन्थ्यो भनेदेखि उहाँले पछि चाहिँ छोड्नुभयो। छोडेपछि उहाँलाई साथी भएन।
हजुर
अनि त्यहाँबाट म गएपछि एकतिर सुरक्षित, एकतिर साथी जस्तो, एकतिर मैले नि गाइड गर्थेँ।
हजुर
उहाँले अघि लिएर जानुहुन्छ भने मैले पछि गाइड गर्थेँ सबैलाई। अनि त्यहाँबाट अब मैले जानेको पनि थिएँ।
हजुर हजुर हजुर। अनि कति गाह्रो हुन्थ्यो यो हुन्छ नि तीर्थयात्रा भनेपछि? तीर्थयात्रा मात्र भन्दा नि यत्तिकै यात्राकै कुरा गर्दाखेरि अब बसको यात्रा हुन्छ अब।
गाह्रो भन्ने त तपाईँको कति हो कति हो त्यो भनेर साध्यै छैन। मान्छे बिरामी हुन्छ, डाक्टर कहाँ छ, हस्पिटल कहाँ छ थाहा छैन, त्यो पनि पत्ता लगाएर त्यसलाई उपचार गरेर त लानु पर्यो।
हजुर
खोजी तलासी गरेर हस्पिटल कहाँ छ भनेर खोज्दै गयो, खोजेर गएर बिरामीलाई उपचार गर्यो, लिएर आयो। अब बिरामी उपचार गर्यो, कोही उपचार गर्दा गर्दै मर्छन् पनि फेरि। अब मऱ्यो भने त्यसको घरमा फोन पनि गर्नु पऱ्यो, जानकारी गर्नु पऱ्यो, अनि दाह संस्कार पनि गर्नु पऱ्यो, त्यसै छोडेर हिँड्न भएन।
हजुर
ती कामहरू पनि गरेर दाह संस्कार गरेर पहिला घर फोन गर्नु पऱ्यो, ल यस्तो यस्तो भयो फलाना ठाउँमा भनेपछि अनि उनीहरूले अब के गर्ने भनेर सो सल्लाह माग्थे पहिला त। अब यहाँबाट डेथ बडी ल्याउन सम्भव हुँदैन, हामी यहाँ दाह संस्कार गरिदिन्छौँ हाम्रो हिन्दू धर्मअनुसार, तिमीहरू त्यहाँ क्रिया गर भन्थ्यो।
हजुर
ल हुन्छ भन्थे कोही कोहीले, कोही कोहीले चाहिँ ल्याउनु पर्छ भन्थे। ल्याउन सकेदेखि त्यसो भए तिमीहरू म हस्पिटलमा जिम्मा लगाइदिएर म जान्छु, यत्र मान्छे रोकेर राख्न सक्दिनँ, सरकारी हस्पिटलमा लगेर डेथ बडी राखिदिन्छु, तिमीहरू आएर लिएर जाऊ, फलाना ठाउँमा ठेगाना दिन्छु भनिदिनु भन्नु पर्थ्यो।
हजुर हजुर
त्यसो भनिसकेपछि अप्ठ्यारो हुन्थ्यो। अनि ल तपाईँहरू दाह संस्कार गर्नुहोस्, त्यसपछि हामी यहाँ क्रिया गर्छौँ भन्थे।
हजुर। कस्तो कस्तो उमेर, कस्तो उमेरको मान्छेहरू चाहिँ जान्थे?
अब बुढाबुढी त प्रायः जान्छन् तीर्थ जाने भने, प्रायः बुढाबुढी जान्छन्, कसैका छोराहरू पनि जान्छन्।
रोगी हुन्छन् नि त, कोही कोही रोगी हुन्छन्, कोही के हुन्छ, कोहीलाई त श्वासको व्यथा हुन्छ। त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ। गाह्रो हुँदा हुँदै अब आफ्नो भगवान्को मर्जी पनि त्यही होला।
हजुर
त्यहाँमाथि फेरि अब स्याहारपात पनि त्यति हो। अब हामीले सकेसम्म गर्ने हो, गर्दा गर्दै पनि अब कोही कोहीलाई चाहिँ अब त्यस्तै हुन जान्छ नि त।
हजुर
एक फेर उहाँ गया गएको बेला हाम्रो गाडी बिग्रिएर त्यति बेला अर्को गाडी पाइएन। मैले 4 दिनसम्म उहाँ नहुँदाखेरि गाइड गरेर बसेँ त्यो मान्छेहरूलाई सबलाई।
हजुर
त्यसरी गाइड गरेर बस्दाखेरि मै नै डराएँ, गयामा त लासै लास मात्रै ल्याउने रहेछन्, वारिपारिबाट जता पनि डराएँ, तैपनि डराए पनि अब म डराएँ भन्न त त्यति बेला त पहिला पहिलाको कुरा थियो, एकदम सबै निराश हुन्थे नि त, निराश हुन्थे। अब आफ्नो त गाइडै छैन, उहाँ त फर्केर अर्को गाडी ल्याउँछु म अथवा त्यसको पैसा फिर्ता, उसलाई त पैसा हामीले बुझाएर गएका छौँ। अनि त्यहाँबाट बुझाएर गएपछि त अन्त खर्च गर्ने पैसा त हुँदैन। अनि फेरि त्यो गाडी उहाँ वीरगन्जमै गएर पैसा लिएर आउनुपर्छ हामीले।
हजुर।
अनि उहाँ उता फर्केर उता गएपछि त ती 38, 40, 45 जना, 48 जना, 49 जना त मैले गाइड गरेर बस्नु पर्यो।
हजुर।
अब मलाई नै डर लागिरहेछ भने मैले डराएको छु म भन्न त भएन, भन्दाखेरि त उनीहरू त फेरि निराश हुन्छन्।
हजुर।
त्यसो गरेर नि मैले 4 दिनसम्म गाइड गरेर तिनीहरूलाई यताउता डुलाउने ओर्ने ए गरेर लिएर बुद्ध गया लिएर गएँ। देखेको थिएन मैले, केही थिएन, केही थिएन, त्यो बेलासम्म म गएकै थिएन।
हजुर।
अनि त्यहाँबाट भयो नि बुद्ध गया लिएर गएँ मैले। किन भन्दाखेरि त्यहाँतिर मान्छेहरूलाई सोधेपछि त नि कसरी जानुपर्छ हामी, कसरी जानुपर्छ, बुद्ध गया जानुपर्छ भनेको छ, कसरी जानुपर्छ हामीलाई भनिदियो भनेपछि ए भनिदिन्छ उनीहरूले, ल तपाईँहरूले टाँगा लिनुहोस्, अनि त्यहाँबाट चार चारजना दरले टाँगामा बसिदिनुहोस्, उनीहरूलाई पनि एउटा पैसा भयो।
हजुर।
अनि त्यहाँबाट लाने ल्याउने गरिदिए उनीहरूले, हामीलाई सजिलो पनि भयो। अनि लिएर बसेर पनि उहाँ 4 दिनको दिन उहाँ पुग्नुभयो र अनि त्यहाँबाट लिएर आयौँ। त्यस्तो त्यस्तो पनि बेहोर्नुपर्छ, कति बेहोर्नुपर्छ, कति बेहोर्नुपर्छ। दुःख मात्रै हुँदैन कि सुख मात्रै हुँदैन कि दुःख धेरै हुन्छ।
हजुर, त्यति यात्रा गर्दाखेरि त अब हजुरहरूले त अब एउटा भनौँ न नेपालदेखि त्यत्रो विभिन्न धामहरू जाँदाखेरि अब एउटा जीवन र मृत्युलाई त्यो एकदम त्यो नजिकबाटै निहाल्न पाउनुभयो नि त। भनेको मान्छेहरू बिरामी हुनेदेखि लिएर अब इभन मृत्युसम्मै भएको छ भनेपछि हजुरहरूको कस्तो भनौँ न हरेक अब एक त बुढाबुढी भएपछि जाने भनेपछि त्यो विभिन्न रोगहरू त लागि नै हाल्छ होइन। अनि हरेकचोटि जाँदाखेरि यस्तो हुन्छ नि, यस्तो खालको घटना घट्थ्यो कि कस्तो, यो हामीले कसरी सबै कुरालाई कसरी मिलाउँथ्यौँ त्यति बेला, अब बस्ने कुराहरूदेखि लिएर खाने कुराहरूदेखि लिएर अब अगाडि बढ्ने नै कुरा, हजुर जस्तै अघि भन्नुभयो हजुरले पनि होइन, उता घरमा फोन गर्दाखेरि होइन यतै ल्याउनुपर्छ भन्ने कुराहरू त्यो सबैको हुँदाहुँदै कस्तो कस्तो थियो त्यो टाइममा, त्यो कस्तो थियो हरेकचोटि त्यस्तो केही न केही घटनाहरू भइरहेको थियो कि?
त्यस्तो घटना सधैँभरि त त्यस्तो किन हुन्थ्यो र, मेरो कोभिडसम्म गरेँ भनौँ, अब 37 सालदेखि कोभिडसम्म गर्दाखेरि मैले लगाए मान्छेहरूमा जम्मा जम्मी गर्दा 11 जना मान्छे इन्डियामा सेलाएर आए। इन्डियामा भन्दा एकजनाको डेथ बडी फिर्ता आयो, एकजनाको डेथ बडी चाहिँ फिर्ता ल्याए।
हजुर।
नत्र भने अरू चाहिँ उतै सेलाएर आइयो।
तीर्थयात्रामा जो पनि बिरामी हुन्छ, अब खानपान घरको जस्तो मिल्दैन, त्यहाँबाट अब हिँड्दाखेरि सुत्न त्यति सुत्न पाइँदैन, थोरै 1-2 घन्टा 2-4 घन्टा सुत्दाखेरि सन्चो हुँदैन। त्यस्तै हुँदै हुँदै जाँदाखेरि अब बिरामी त भइ नै रहन्छ, जो पनि बिरामी हुन्छ। बिरामी हुँदाखेरि बिरामीको गाइड उहाँले गर्नुहुन्छ, अब हस्पिटल लगेर राखेको हुन्छ, अनि उहाँ गएर बस्नुपर्छ। अब फेरि बसमा उहाँ सधैँ मान्छे भाटामा एउटा बसेन भनेदेखि उनीहरू निराश हुन्छन्।
हजुर।
अनि उनीहरू निराश हुँदाखेरि आफू भएपछि अब एउटा अर्को मान्छे भएपछि आफ्नो गाइड भएपछि त यो पनि त यहीँ छ नि, यहीँ भएपछि त हामीलाई केही पनि बाधा पर्दैन भन्ने उनीहरूलाई ढुक्क हुन्छ नि।
हजुर हजुर।
त्यसो गरेर लैन्थ्यो, त्यसो गरेर गरियो। धेरै वर्ष मैले पनि गरेँ सँगै उहाँसँग।
हजुर। त्यही त फेरि अब यस्तो यात्रा गर्दाखेरि त एक त बाटो पनि सहज छैन जानलाई होइन, पुग्नलाई ठाउँहरू पनि एकदम अब हामीले पनि कति ठाउँ हेर्दाखेरि अलिकति अब 37 सालदेखि सुरु गर्दाखेरि त जुन समयमा त्यस्तो साह्रो गाडीहरू पनि धेरै त थिएन होला त्यो टाइममा। त्यो टाइमदेखि सुरु गर्दाखेरि अब अहिलेसम्ममा त धेरै कुरा चेन्ज भए तापनि त्यो बाटोहरू त अझ पनि विकटै छ कति ठाउँहरूमा।
अब त
अहिले त्यति छैन, अहिले चाहिँ सहजै छ। अहिले चाहिँ केदारनाथमा मात्रै 19 किलोमिटर हिँड्न पर्छ घोडामा अथवा थुन्चेमा, उहाँ कन्डी भन्छ, कन्डीमा अथवा के अरे तामदानीमा त्यसरी जानुपर्छ।
सक्ने मान्छे चाहिँ बिहान गएर बेलुका पनि त्यति 18 किलोमिटर हिँडेर पनि बिहान गएर बेलुका तल झर्छन् सीता उसमा गौरीकुण्डतिर त्यहाँतिरसम्म आइपुग्छन् र सहज हुन्छ उनीहरूलाई। अब नसक्ने चाहिँ बिहानदेखि हिँडेपछि बेलुकै उहाँ पुग्छन् केदारनाथ। अनि त्यहाँबाट केदारनाथमा बस्नलाई अहिले सहज छ, मिलिटरीहरूले राम्रो गरिदिएको छ।
हजुर।
त्यस भएले गर्दाखेरि होटेल सोटेल छ, बस्न खानलाई सजिलो छ। त्यो बाढी आएदेखि यतालाई उतालाई चाहिँ हामी चाहिँ धेरै जस्तो बाढी आउनुभन्दा उता धेरै गयौँ, अनि यता चाहिँ हामी थोरै नै गएको छौँ। अहिले त्यति बेला हामी धेरै गएको छैनौँ। अनि त्यति बेला चाहिँ पनि सहज थियो, सजिलो थियो, किनभने हिँडिरहन पाइन्थ्यो, सजिलो थियो। अहिले
कतिजना हुन्थ्यो हामी एकचोटि जाँदाखेरिमा?
त्यही 40-42 एक बस लाने हो हामी, एक बस लाने हो।
हजुर।
अब कहिले दुई बस पनि लान्थ्यौँ लान त, सजिलोसँग जानलाई एक बसमा 50 55 50
52 देखि 55 जना हुन्थ्यो।
52देखि 55 जनासम्म हाम्रो जान्थ्यो। अब कोही जान सक्ने मान्छे हिँडेर जान्थे, नसक्ने मान्छे घोडामा जान्थे, त्यहाँबाट नसक्ने मान्छे चाहिँ कन्नीमा जान्थे। त्यो कन्नीमा पनि जान नसक्ने मान्छे तामदानीमा जान्थे।
तामदानी कस्तो हुन्थ्यो?
हजुर, तामदानी भने चारजनाले बोक्ने,
ए, मान्छेले नै बोक्ने कि?
मान्छेले नै चारजनाले एउटा डोली जस्तो कार्पेस जस्तो हुन्छ। कार्पेस भन्ने थाहा छ होला तपाईँहरूलाई, दुलै बोक्ने हुन्छ नि, हो त्यस्तोमा।
हजुर। कार्पेस भनेको चाहिँ त्यो। हजुर हो।
अनि चारजनाले बोक्ने, ठुलो ठुलो, अब मोटा मोटा हुन्छन् नि त मान्छेहरू, अब एक क्विन्टलभन्दा बढीका मान्छे हुन्छन्।
हजुर हजुर हजुर
अनि अब सानोमा त असिलो हुन्छ तिनीहरूलाई, गाह्रो पनि हुन्छ। त्यसो भएले गर्दाखेरि अलि ठुल्ठुला फराक काठको हुन्छ, त्यसमा वहीँ पुर्याउँछन्।
हजुर
अनि त्यहाँबाट उनीहरूले नै ल्याउँछन्। उही पैसा चाहिँ अब धेर थोर त हुँदै भइ नै रहन्छ, चारजनाले बोक्ने, दुईजनाले बोक्ने, एकजनाले बोक्नेमा त भए पनि पैसा अनुसारको वहीँ पुर्याउँछन्, वहीँबाट ल्याउँछन्, ल्याएर गौरीकुण्डैमा छोड्छन्।
हजुर
सहजै हुन्छ, सहज हुन्छ बाटो अनुसार र त्यो हिमाली भेग भएले गर्दाखेरि सहज भन्नुपर्छ त्यसलाई, एकदम सहज भन्नुपर्छ।
हजुर हजुर। हजुरले केदारनाथको कुरा गर्दै हुन्थ्यो होइन?
हजुर,
केदारनाथमा एकचोटि एकदमै नराम्रोसँग बाढी आयो, एउटा नमजाको घटना भएको थियो।
हो, त्योभन्दा अगाडिको कुरा गर्दैछु म, त्यो ऊभन्दा अगाडिको कुरा।
हजुर
त्यहाँभन्दा पछाडि चाहिँ अब अहिले झन् के भइरहेछ भनेदेखि हिँड्ने बाटो बढिराखेको छ। अहिले 19 किलो हिँड्न पर्छ, त्यति बेला 16 किलो हिँडे हुन्थ्यो।
हजुर
14।
हिँड्नेमा त्यसरी हिँड्ने हो, हिँड्ने भनेर घोडाले हिँड्ने भनिन कि त, घोडाले अथवा कन्नीले अथवा तामदानीले लाने चाहिँ गाडी जाँदैन, कहिल्यै जाँदैन त्यो ठाउँमा, कुनै बेला पनि जाँदैन।
हजुर हजुर। गाडी चाहिँ जाँदैन त्यो ठाउँमा। हजुर
त्यो चाहिँ के हो के अरे भनेदेखि त्यहाँ गाडी जान नदिने बनाएको चाहिँ अब त्यो भेगको मान्छेले गरी खानु पर्यो नि, गाडी गएपछि त गरी खान पाउँदैन।
हजुर हजुर।
त्यस भएले गर्दाखेरि उनीहरूले मुद्दा जितेर बसेका छन् त्यहाँ।
ए, भनेपछि त्यसमा चाहिँ मुद्दा चलेर नै मान्छेहरूले हामीलाई चाहिँ गाडी चाहिँदैन भनेर।
जितेर बसेका छन् त्यहाँ।
हजुरहरू कता हुनुहुन्थ्यो त्यति बेला केदारनाथमा बाढी हुँदाखेरि?
हामी चाहिँ कति दिनको दिन पुगेका थियौँ अरे, हामी
केदारनाथमा बाढी लाग्दाखेरि म
घर गइकन काठमाडौँ पुगेका थियौँ।
घर आइपुगिसकेको थिएँ।
काठमाडौँ पुगेका दिन हो राति
म घर आइसकेको थिएँ। घर आएर पनि एक दुई दिनपछि काठमाडौँ गएँ म। त्यो बेलामा राति 12 बजे चाहिँ ल केदारनाथ बाढी गयो अरे, बाढी आयो अरे।
अरूहरूले फोन गर्नुभयो हामीलाई, तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ, यस्तो भयो, तपाईँहरू जानुभएको छ कि, हामीलाई त धेरै तपाईँहरूको माया लागेको छ, लैदिनु भयो, ल्याउनु भयो, कति राम्रोसँग हामीलाई यस्तो गरेर ल्याउने लाने गर्नुभयो, मान्छे चिनिया मान्छे तपाईँहरू पर्नुभयो कि हामीलाई भनेर हामीलाई धेरै पिर लाग्यो भनेर धेरैले फोन गर्नुभयो, रातभरि फोन गर्नुभयो, धेरैले फोन गर्नुभयो।
हजुर हजुर
तर हामी चाहिँ अस्ति आएर हामी काठमाडौँ आइपुगेका छौँ, काठमाडौँ आएर बसेका छौँ भनेर भन्यौँ। हाम्रो घर त चितवन हो।
हजुर।
अनि काठमाडौँ आइपुगेका छौँ भनेपछि सबैजना खुसी हुनुभयो।
मेरो त गाडी प्याक भइसकेको थियो बद्रीनाथ जाने गाडी। अनि गैँडाकोटबाट साथीहरूले फोन गरे।
यो चाहिँ केदारनाथ जानुभन्दा अगाडिको बेलाको कुरा।
अगाडिको कुरा हो।
हजुर
अब केदारनाथ जानभन्दा बाढी लाग्नुभन्दा अगाडि कुरो म गएँ। उनीहरू अर्को फेर लगिदिउँला नि त अब त्यसो भए भनेको थिएँ, अर्को फेर जाउँला भनेर बसेको थिएँ।
म गएँ, गएर आएपछि घर आइपुगेर 2-3 दिनपछि उनीहरूले फोन गरे कहिले जानुहुन्छ भनेर। अब त म त भदौमा जान्छु भने।
हजुर।
अनि त्यो बेला बृहस्पति पनि अस्त भएको थियो। अनि अहिले बृहस्पति अस्त छ, यो बेला तीर्थ गर्न हुँदैन, किन जानु त नि, अहिले त जानु भदौमा जाने हो भनेको। भन्दाखेरि उनीहरूले के भन्यो भने होइन बृहस्पति अस्त भए पनि जान हुन्छ, श्राद्ध गर्न जानलाई केही हुन्न, हामी त श्राद्ध गर्न जाने हो, हामी त अहिले जाने, लगिदिनु पऱ्यो भने। त्यति अब तपाईँहरू यति मान्छेलाई त म लिएर जानु सक्दिनँ, अब मैले लगिदिनु पऱ्यो भदौमा हिँड्नुहोस्, होइन भनेदेखि तपाईँहरू आफ्नो सुरु गर्नुहोस्, के भन्नु त मैले त बृहस्पति अस्त छ भने।
हजुर।
अनि 16 जना तयार भएर छन्। अनि एकजना सरले मलाई फोन गर्नुभयो, बृहस्पति अस्त छ अरे सर, के गर्नु जानु त नि भने। मैले त भने ए बृहस्पति अस्त भएपछि त ल मेरो टोली चाहिँ गएन, ल मैले रोकिदिन्छु भनेर रोकिदिए उनले।
हजुर।
अनि 8 जनाको टोली चाहिँ हामी त जाने हो श्राद्ध गर्न, जहिले गरे नि हुन्छ भनेर गए उनीहरू, जबरजस्ती गएका।
हजुर।
उनीहरूको चाहिँ नाम निशानै पत्तो लागेन, सबै त्यो बाढीमा तिनीहरू सबै परे।
यो एउटा त विश्वास पनि भनौँ होइन।
अनि सबै बाढीमा परे उनीहरू। अब हामीले जाँदाखेरि हरेक ठाउँमा इन्ट्री गर्दै गएको हुन्थ्यौँ, गाडी पेसेन्जरको नेम लिस्ट नाम लेखेर, सबै नाम उमेर लेखेर ठेगाना लेखेर जहाँ जहाँ चौकी छ त्यहाँ त्यहाँ एउटा एउटा फोटोकपी दिँदै जान्थ्यौँ।
हजुर।
र यो मान्छे रामप्रसाद लया मान्छे यहाँसम्म रहेछ, यहाँसम्म रहेछ, यहाँसम्म रहेछ थाहा हुन्थ्यो।
हजुर।
त्यसै गएको मान्छेहरूको कहीँ इन्ट्री भएन, केही भएन। छोराहरूले खोज्न गए बिचरा, बाढी गइसकेपछि छोराहरूले खोज्न गए, कहीँ पनि उनीहरूले नाम निशाना केही पनि भेटेनन्, केही पनि भेटेनन्। अनि नभेटेपछि महिनौ दिन खोजेर फर्केर आए। घर आएर गिरे काज गिरे गरे। त्यो 8 जना मान्छे नजानु भन्दा भन्दै, नजानी भन्दा भन्दै, नजाऊ भन्दा भन्दै गए।
भनेपछि हजुरहरूको यो यात्रामा चाहिँ यस्तो यो भनौँ न एउटा एस्ट्रोलोजिकल हिसाबमा पनि, त्यो हिसाबमा पनि हेरेरै जानुहुन्छ हजुरहरू?
गएपछि
हामी त हेरेर हेराएरै देखा
साइत हेरेर गइन्छ। बद्रीनाथको यात्रा जाँदाखेरि साइत हेराएर दिनसिन हेराएर यो दिन राम्रो छ भनेर बल्ल गइन्छ।
साहित्य हेरेर जान्छ।
हजुर।
जाँदाखेरि पनि तपाईँको कहिलेकाहीँ अब
कहिलेकाहीँ त्यस्तो भइहाल्छ फेरि।
हजुर।
मेरो गौरीकुण्ड पुगेर नि मान्छे मरे, त्यहाँ पनि सतीगति गरेर आइयो। एक फेर त तपाईँको के हो भने बर्खा मास थियो,
हजुर।
96 घन्टा त तपाईँको अविरल वर्षा उत्तराखण्डमा गौरीकुण्डमा रोकिएर बसेका थिएँ। मान्छे केदारनाथ गए, केदारनाथ गएर बेलुका आए। एकजना बुढा मान्छे बितिया हो त्यो बेलामा। ती बुढालाई मैले तपाईँ हिँडेर नजानुहोस् भनेको थिएँ। एउटा भतिजा लिएर आएको थियो, उनले पनि नजानु भनेको, जाने भए घोडामा जानु नत्र भने हिँडेर नजानु भनेको। ए म हिँडेर जान्छु भने गए। बेलुका आए, चाँडै नै आयो, सोचेको भन्दा चाँडै आए।
हजुर।
तपाईँले नजा भने होइन, ल हेर्नुहोस् म हिँडेर गएर आइसकेँ, तपाईँ मान्छे को आए यहाँ, म यहीँ सबभन्दा पहिला भन्दै आए। ल आउनुभयो, धन्यवाद तपाईँलाई भनियो। बेलुका बसियो, पानी परेको छ, कोही मान्छे आउन सक्यो, कोही मान्छे आउन सकेनन्। भोलिपल्ट बिहान आए। अनि भोलिपल्ट बिहान भएपछि त्यो मान्छे उठेर गएर फेरि नुहाए, नुहाएर आए, सुतेका थिए। अनि मलाई त अलिक सन्चो भएन, के गर्ने होला रामप्रसादजी भन्न थाले। अनि डाक्टर भाटामा जाउँ त भनेर गएको, देखाएपछि डाक्टरले अलि मेरो हस्पिटल जान पाए त सबै उपचार सबै साधन मसँग थियो त्यहाँ हस्पिटलमा, अब यहाँ केही छैन, अब मैले के गरौँ र जान सकिन्न, अब सबै बन्द छ, 19 किलोमिटर जानुपर्छ मेरो हस्पिटलमा जानलाई, अब यही औषधि लिएर गएर खुवाउनुहोस्, जे हुन्छ त्यही गर्नुहोस् भने डाक्टरले त माया मारे जस्तै कुरो गरिदियो।
हजुर।
अनि त्यहाँबाट के गर्नु त हो भनेर उसको भतिजोरमा भएर त्यो औषधि लगेर खान दियौँ। सुतिया थिए। अनि अलि 1-2 घन्टा उनी सुतिसकेपछि हामी चाहिँ बस पार्कतिर जाउँ न, यसो पानी रहने चाँट आयो कि कतैबाट केही खबर आउँछ कि भनेर बस पार्कतिर गएको।
हजुर।
अनि एउटा साथीले मलाई त्यहीँको उत्तराखण्डकै साथीले देखेछ, यमुनोत्रीमा भएको साथीले, त्यहाँ गौरीकुण्डमा गएर होटल गरेर बसिरहेको रहेछ।
तपाईँ आएको आज 3 दिन भइसक्यो, किन म कहाँ एक खप चिया खान नि आउनुहुन्न, रामप्रसादजी आउनुहोस् त भनेर बोलायो। गएँ, तिमी यहाँ आएछ भनेर मलाई के थाहा त नि, अब मैले वहाँ यमुनोत्रीमा खोज्दा भेटाइनँ, यहाँ आएछ भनेर मलाई थाहा थिएन, के आउँ त नि, अविरल वर्षा छ यस्तो, निस्किन सकेको छैन कोही, केही खबर आएन तलतिरबाट भनेको केही आएन भने।
हजुर।
अनि त्यहाँ बसेर एकछिन चिया सिया खायौँ, बस्यौँ एकछिन। अनि उठेर जाम, अब त्यो सुतिया छ, औषधि खाएर के भयो त्यसलाई, अब हामी यहाँ के बसिरहनु भनेर उठेर आइयो। आएर गएर यसो बिस्तारामा हेरेको, अनि नेत्रे नेत्रे भने गएर भतिजाले, उनको अङ्कलले बोलेन, बोल्दै बोल्दैन, नि रामप्रसादजी नेत्रे त बोल्दैन नि त भने। यता हुन त तपाईँ भने अलि साँघुरो साँघुरो ठाउँ थियो, उनी निस्किए। अनि म गएँ, गएर नेत्र नेत्र भनेको मान्छे त बोल्दैन, अरू अरू भइसकेछ। अनि यो बुढा गएछ नि त मान्छे त के गर्ने हो अब भने, ल बर्बाद भयो, ल अब के गर्ने भन्न लाग्यो। जाउँ फोन गर्नु अब भनेर एउटा फोन थियो अलि माथिबाट, त्यहाँ गएर फोन गरियो घरमा, ल यस्तो यस्तो भयो, के गर्ने हो ल भन भनेको, हाम्रो त डेथ बडी घर ल्याउनुपर्छ भने। डेथ बडी घर ल्याउनुपर्छ भने म यहाँ सरकारी हस्पिटलमा जिम्मा लाएर छोडिदिन्छु, गौरीकुण्ड भन्ने ठाउँमा आउनु, तिमीहरूको आउने हिम्मत पनि छैन छन त, यहाँ उत्तराखण्ड जम्मै बन्द छ, पहिरो लडेर बाटो सबै ब्लक भइसकेको छ, वारीको वारी पारीको पारी भएका मान्छे अब आउनु सक्दैन, हेलिकप्टरबाट आयौ भने यहाँ हेलिकप्टर बस्ने ठाउँ छैन फेरि, त्यहाँबाट डोरी झुन्डाइदिनु हेलिकप्टरबाट, अनि त्यहाँबाट यहाँबाट खुट्टा डोरी लाएर चाहिँ लास झुन्डाइदिन्छ, अनि तानेर लिएर जाऊ, त्यसो भए सक्छौ त्यसो गर्न भनेपछि म आधा घन्टापछि म फोन गर्छु, यही नम्बरमा फोन गर्छु, तपाईँ राखिदिनुहोस्, म दाजुभाइसँग सल्लाह नगरिकन मैले मात्रै त के भन्न सक्छु र बाउको बितिया कुरो भन्यो।
हजुर।
आधा घन्टा मलाई डिसिजन गर, आधा घन्टामा डिसिजन आएन भने मैले यहाँबाट डेथ बडी लगेर दाह संस्कार गर्छु भने। अनि त्यसपछि उसले आधा घन्टामा फोन गर्यो। फोन गरेपछि उपाय छैन छ भने हामी जति पनि खर्च गरेर ल्याउँछौँ ल भन्नुहोस् भन्थ्यो। अब तिमीहरू खर्च गरेर ल्याउनु सक्ने नसक्ने कुरो तिमीहरू आफू जान, तिमीहरू अब अहिले यो बाटो नखुलिकन तिमीहरू आउन नि सक्दैनौ, जम्मै उत्तराखण्ड बन्द भएको छ, हरिद्वार ऋषिकेशदेखि यता कति पहिरा लडेका छन् थाहा छैन, कहिले खुल्छ थाहा छैन, यो डेथ बडी यहाँ अर्का होटलमा म त्यसरी राख्न सक्दिनँ, म चाहिँ लगेर दाह संस्कार गरिदिन्छु, तिमीहरू चाहिँ क्रिया गर्न थाल, म अरू कुरो जान्दिनँ, तिम्रो अङ्कल यहीँ छन्, उनीहरूले भन्छन् जे भन्ने कुरो भनेर टिकारामलाई दिएँ, फोन दिएँ उनलाई।
हजुर।
उनले भने हामी दाह संस्कार गरिदिन्छौँ, तिमीहरूले आएर लाने उपाय छैन यहाँ, तिमीहरू क्रिया गर भनेपछि अनि ल तपाईँहरू जति त्यहाँ हुनुहुन्छ त्यति सबै मान्छे 13 दिनको दिन मेरो भरतपुरको घरमा गौत खाना आउनुपर्छ भनेर भने हुन्छ भने। र अनि उसलाई चाहिँ अब पोल्ने ठाउँ थिएन, त्यहाँ पोल्ने उपाय छैन, त्यहाँ बद्रीनाथबाट त्यहाँ पोल्न पाइँदैन।
हजुर, त्यो ठाउँ अनुसार छुट्टा छुट्टै हुने।
अनि त्यहाँ लगेर मन्दाग्नीमा लगेर हामीले गर्नुपर्ने कर्म गरेर मन्दाग्नीमा बगाइदियौँ।
ठाउँ ठाउँ छुट्टै
बगाइदिएपछि एकछिन धुलो भइहाल्छ, हड्डी धुलो हुन्छ एकछिन, 10 मिनटमा के हो त्यस्तो, त्यो पहाडको त्यस्ता गङ्गाजीमा एकैछिन धुलो हुन्छ। अनि त्यसरी आइयो। मान्छे मर्दाखेरि अब एकजना मान्छे बद्रीनाथमा पनि मरे अर्को पालिमा।
भनेपछि वर्षमा हजुरहरूको वर्षै पछि 40 वर्षसम्म त?
वर्षमा म
वर्षौँ नै त मरेनन्, कहिलेकाहीँ हो।
उत्तराखण्डको चाहिँ 2 फेर जान्थेँ।
हजुर।
उत्तरको चाहिँ वैशाखमा जाँदाखेरि जाने, अनि भदौमा जाँदाखेरि जाने।
हजुर।
कोही कोही बेला 2 पटक जान्थेँ कुनै वर्ष, नत्र भने कुनै वर्ष एक फेर मात्रै जान्थेँ। असारको 15देखि उता भदौको 15सम्म चाहिँ घरबाट प्रस्थान गर्दिनथेँ म। त्यो बेला चाहिँ बाढीको सिजन हुन्छ
हजुर।
भनेर। अनि पछि जानेलाई 16 श्राद्धमा ब्रह्म कपाली गरेर फर्केर आउने गरेर गऱ्यो लग्यो। पहिला आउनेलाई अक्षय तृतीयमा खुल्छ अनि खुलेपछि गरेर आउने गरेर त्यसरी लाने गरेको थियो।
कोही बेला चाहिँ हामी धेरै जस्तो चाहिँ भदौमा र जेठमा, वैशाखमा जेठमा पनि गयौँ।
हजुर।
अनि थोरै जस्तो चाहिँ वर्षको एक फेर मात्रै गयौँ। त्यति बेला जाँदा चाहिँ अलि जेठमा भन्दा साउन भदौमै बाढी नै आए पनि त्यति बेला अलि सहज हुन्छ। त्यति बेला जाँदाखेरि अलिक सहज हुन्छ, अलि खुकुलो हुन्छ।
खुकुलो हुन्छ, मान्छे भिड हुँदैन धेरै।
हजुर। सबैभन्दा गाह्रो खालको बाटो चाहिँ कुन थियो हजुरहरूलाई?
धेरै गाह्रो त केदारनाथ।
गाह्रो त केदारनाथकै हो नि,
केदारनाथ त जहिले पनि गाह्रो, अहिले पनि गाह्रो, पछि पनि गाह्रो, जहिले पनि गाह्रो। गाह्रो हिँड्न पर्ने ठाउँ र उकालो ठाउँ भएपछि गाह्रै हुन्छ।
हजुर।
केदारनाथ चाहिँ अहिले त अन्त त सहज भइसकेको छ।
हजुर। अनि कस्तो कस्तो हुन्थ्यो हजुरहरू त? अब जाडो महिना, गर्मी महिना त्यस्तोमा जानु पनि हुन्थ्यो होइन?
जाने नै त्यहाँ त गरिब महिना गरिब महिना हो।
धेरै जस्तो जाडै महिना आउनुपर्छ, किनभने जाडो हुन्छ। गर्मी महिना गए पनि जाडो हुन्छ त्यहाँ।
हजुर।
हिमालमा हो, हिमालमा जानुपर्छ।
हजुर।
नरनारायण वा नर र नारायणको दुईवटा पहाडको बिचमा बद्रीनाथ।
हजुर।
त्यहाँ त्यही बद्रीनाथमा सम्ममा पनि जहिले पनि त्यहाँ हिउँै हुन्छ, हिउँै हुन्छ। अनि वसुधाराको कुरा चाहिँ फेरि त्यहाँ बद्रीनाथबाट 8 किलोमिटर माथि जानुपर्छ वसुधारा।
हजुर।
वसुधारा भन्ने ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब जाँदा जाँदा हिउँै हिउँबाट जानुपर्छ। कुनै कुनै ठाउँमा ढुङ्गामा नि हिँड्न पाइन्छ, अनि हिउँै हिउँमा जानुपर्छ। अनि त्यहाँबाट उहाँ त्यो वसुधारा चाहिँ यसरी माथितिर हेर्दाखेरि हामीले त्यो कुन ठाउँबाट आयो हो, त्यो खस्या हो त्यो धारो भनेर थाहा हुँदैन, त्यति माथिबाट खस्या हुन्छ।
हजुर।
तर कहिले त्यो धारो ठ्याप्प उति अब भन्नाले यही पर्दा जस्तोमा त्यहाँ ठोक्किन जान्छ भने कहिले त्यो धारो चाहिँ यहाँभन्दा नि पर पनि पुग्छ।
हजुर।
अनि कोही जाँदाखेरि चाहिँ सर्र भिजाइदिन्छ त्यो धाराले, त्यो उसमा पानीले भनेदेखि कोही जाँदाखेरि चाहिँ त्यसलाई थोपै पनि पर्दैन। त्यो चाहिँ भगवान् जाने के हो कसो हो चाहिँ हामीलाई थाहा छैन।
हजुर।
म त्यहाँ जान सकिनँ, पहिला पनि जान सकिनँ, पछि पनि जान सकिनँ, दुई फेर मात्रै हो म गएको चाहिँ। उहाँहरू चाहिँ त सधैँभरि लैदिनु पर्ने भएकोले जानुहुन्थ्यो।
हजुर।
तर कोही कोही मान्छे जाँदाखेरि चाहिँ पर्दैन त्यो मान्छेलाई पानी।
कस्तो यो चाहिँ
त्यस्तो हुन्छ।
अब
अचम्मको कुरा।
त्यो उहाँ धारो खसिरहेको हुन्छ, माथि कहाँबाट खसेको हुन्छ धारो थाहा छैन।
हजुर।
त्यो धारोलाई के भन्छन् भने शङ्कर भगवान्को जटाबाट झरे पानी अरे भन्छन्।
हजुर।
वसुधारा भन्छन् त्यसलाई,
शङ्कर भगवान्बाट को जटाबाट झरेको पानी त्यो धारा वसुधारा। अब त्यहाँ फेरि त्यहाँ धारो खसेको छ, यता गएर यतातिर बसेपछि अनि त्यहाँ कपडा सपडा खोलेर मान्छे यता फर्केर गङ्गे हर भन्छन्।
हजुर।
गङ्गे हर भनेपछि त्यो पानी फर्र आएर सबैलाई भिजाइदिन्छ अनि धारो वहीँ हो फेरि
हजुर।
बतासले ल्याए जसरी भिजाइदिन्छ।
त्यसरी आउँछ।
नाम लिएपछि मात्रै हुने त्यस्तो चाहिँ।
गङ्गे हर भन्नुपर्छ। गङ्गे हर भनेपछि कहिले बेला अलि दुई चार फेर भन्नुपर्छ, कहिले एक फेर भन्दै आउँछ।
हजुर।
अब पहिला म जाँदाखेरि चाहिँ के भयो भने यसो गर्नुपर्छ भनेको थिएँ। अब त्यहाँ त जाडो महिना, ज्याकेट साकेट टन्न लाएर, आर्मी ज्याकेट लाएर गएको थिएँ, टन्न कपडा लाएर ज्याकेट लाएर पानी आउन अलि ढिलो हुन्छ भनेको छ भनेर पहिला गङ्गाजी चाहिँ पुकारा गरिहालौँ अनि त्यसपछि अरू कपडा खोल्ने काम गरौँला भनेर गङ्गे हर हामी त ढिलो आछौँ, छिट्टो नुहाइदिनु प्रभु भगवान्, लो चाँडै गङ्गे हर भनेर भनेको।
हजुर। हजुर।
ज्याकेटको टाँक खोल्न थाल्यो, 5वटा टाँक थियो, 4वटा टाँक खोलिसक्यो, 5वटा टाँक खोल्ने बेला हररै भिजाइहाल्यो, जम्मै लुगा भिजाइदियो, सिद्ध्याइदियो। अब भररै बनाइदियो।
हजुर। यो कस्तो खालको अचम्म खालको रहेछ है यहाँनिर।
अब
त्यहाँ चाहिँ एउटा अचम्मैको छ त्यहाँ चाहिँ।
जाडो हुन थालिहाल्यो।
हजुर।
अब के गर्ने लो साथी हो, अब जाडो भइसक्यो, अब सकिन्न यहाँ, अब त दौडे मात्रै उपाय छ, नत्र उपाय छैन है, ज्यान तात्दैन नत्र भनेर अनि त्यहाँबाट अब फुकाल्ने कुरो भएन, कपडा भिजिसकेपछि त्यत्तिकै फर्क्यौँ, दर्शन गरेर फर्क्यौँ।
हजुर।
फर्केर आएर अनिखेरि बद्रीनाथमा आएर बल्ल कपडा सपडा फेरेर लगाइयो।
अब कुनै कुनै मान्छे हामी जाँदाखेरि पनि कुनै कुनै मान्छेहरूलाई चाहिँ सँगै नै गएछ भने पनि कोही नभिजिकन पनि आए।
त्यो चाहिँ कोही कोही मान्छेलाई पानी पर्दो रहेछ त्यहाँ।
अब कोही मान्छेलाई चाहिँ फेरि सरर भिजाइदिए पनि छ, भगवान् जाने है त्यो अब के हो त्यो म चाहिँ जान्दिनँ भन्न चाहिँ त्यहाँ कोही पापी रहेछ कोही धर्मार्थी रहेछ, यान त्यान पनि अब धेरै मान्छे भएपछि कुरा धेरै हुन्छ।
हजुर। हो हो, त्यही त है। अब त्यही त, यो अचम्मको रहेछ, एउटा छुट्टै खालको शक्ति नै रहेछ नि त है माथि त्यहाँबाट त।
त्यही
त्यो शक्ति चाहिँ अचम्मको छ। त्यो शक्ति चाहिँ साँच्चै नै हो, त्यो बनावटी कुरो नि होइन, केही पनि होइन।
त्यस्तो हुँदो रहेछ त्यहाँ।
कसैलाई दिनभरि बसेर पुकारा गरिरह्यो भने पानी आउँदैन त्यहाँ, कसैलाई तुरुन्तै आउँछ।
हजुर
त्यहाँ के भयो थाहा छैन है मलाई त।
अब मैले लगेको मान्छे दुईजना मान्छेलाई चाहिँ त्यहाँ पानी परेन, केही गरे पनि त्यसको शरीरमा पानीको थोपा पार्न सकिएन कि।
सँगै उभिँदा पनि नपर्ने।
सँगै उभिँदा त होइन, उसलाई बिचमा पारेर घेरेर सबैतिरबाट नुहाएका मान्छेले घेरेर उसलाई बिचमा पारेर लगङ्गे हेर भन भन्यो।
हजुर।
उनले भन्दा त आउँदै आउँदैन पानी, अरूले भन्दा आउँछ, उनलाई चाहिँ पर्दैन।
ओहो, त्यही त, कस्तो अचम्म अचम्मको ठाउँ छ है यो।
अनि त्यो मान्छेले विश्वासै गर्दैन कि अब हामी यहाँ बसेका छौँ, यहाँ पानी आउँछ, यहाँ बिचमा राख्यो बोलायो सबैतिर आउँछ, त्यहीँ चाहिँ नपर्ने त, त्यस्तो हुन्छ।
त्यही त, त्यो त विश्वास गर्न नि गाह्रो कुरा हो नि त्यो फेरि।
विश्वास गर्न नि गाह्रो कुरा त्यस्तो छ त्यो।
हो नि, हो नि, जो कोहीले
हजुर,
त्यहाँ चाहिँ नि
विश्वासै गर्दैनन्।
त्यति त गएर आफैले नभोगिकन त थाहा नै हुँदैन त्यहाँनिर।
थाहा हुँदैन।
यस्तै यस्तै ठाउँहरू चाहिँ कस्तो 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 हुन्छ यस्तो ठाउँहरू चाहिँ हुन्छ नि? अब हजुरहरू धेरै ठाउँमा पुगिसक्नुभयो, यस्तो अचम्म लाग्ने कुनै?
अचम्म लाग्ने कुरा भनेको अब त्यो एउटा हो। अनि त्यसपछि गएर त्यस्तो अचम्मको लाग्नुपर्ने कुरो
होइन, त्यहाँ जति अचम्म लाग्ने चाहिँ कुरो हामीले त्यस्तो चाहिँ भेट्टा छैन, भेट्टा छैन, छैन छैन, भेट्टा छैन।
चाहिँ अब त्यस्तो अन्त त भेटा छैन त्यस्तो। अब यो के हो एउटा भने गयामा अब सीताजीले सीताकुण्ड भन्ने छ क्या पारिपट्टि, फल्गु नदीको पारी। अहिले त फल्गु नदी त छैन, भाँसिया छ उँधो,
हजुर।
भाँसिएको छ। त्यो कसरी भाँसियो त्यो अरे भन्दा रामचन्द्र भगवानको पालामा दशरथ राजा
बितेपछिको कुरा हो कि।
बितेपछि रामचन्द्र भगवानले चाहिँ पिताजीको श्राद्ध गर्न जान्छु गयामा भनेर निस्किनु भएछ।
हजुर।
निस्केपछि सीताजी पनि सँगै आइन्। आएर त्यहाँ चाहिँ फल्गु नदी बगिराख्या, डुङ्गा तर पारी जान पर्ने गयाको बजारमा। अनि रामचन्द्र भगवान्ले ल सीता तिमी यहाँ बस, म पारी गएर श्राद्ध गर्ने सरदम लिएर आउँछु बजारबाट, अनि श्राद्ध गरौँला भनेर सीताजीलाई त्यहाँ राख्नुभएछ र रामचन्द्र भगवान् नाउ चढेर पारी जानुभएछ बजारमा। बजारमा जानुभयो, बजारमा गएपछि आउन ढिला भयो। अनि अब उहाँ दशरथ अब त्यो बेलासम्ममा त पितृ त हात थाप्न आउँथे अरे पिण्ड,
हजुर।
छोराले त्यहाँ पिण्ड हात थाप्न आउँथे अरे। अनि दशरथ चाहिँ अब श्राद्ध गर्न आए छोरा बुहारी भनेर दशरथ आएछन्। आएर तिमीहरू आयौ श्राद्ध गर्न भनेर म त आएँ, ल श्राद्ध गर, म त जान्छु, मलाई बस्ने फुर्सद छैन भनेर भने अरे। भनेपछि सीताजीले भनिछन्, प्रभु यहाँ बस्नुहोस्, राज गरिबक्सियोस्, हजुरको छोरा चाहिँ उहाँ श्राद्धको सरदम लिन जानुभएको छ, छोरा हुँदाहुँदै मैले कसरी बुहारीले श्राद्ध गर्ने, अलि नहुने कुरो, त्यसमाथि मैले केले गर्नु, यहाँ मैले गर्न नि सामान केही छैन, एकछिन राज गरिबक्सियोस् भन्दाखेरि मलाई फुर्सद छैन, म जान्छु, तिम्रो गर्दा गर्ने भए गर, छोराले गर्नु बुहारीले गर्नु एउटै हो कुरो, गर्ने भए गर, नगर्ने भए म जान्छु भनेर घमण्ड गरेछन्। गरेपछि अनि सीताजीले अब यस्तो भएपछि अब अहिले आएर तपाईँको छोराले चाहिँ आएर जबरजस्ती म नभइकन किन यसो गरिस् भन्नुहुन्छ, मैले कसलाई साक्षी राखेर कसलाई के गरेर गर्ने भन्दा साक्षी ऊ त्यो वटवृक्ष छ त्यहाँ, वटवृक्ष साक्षी, त्यहाँ गाई छिन् गाई साक्षी, श्राद्ध गराउने बाहुन साक्षी, एक नम्बर फल्गु नदी साक्षी, चारवटा साक्षी भनेर चारजना साक्षी छन्, यिनीहरूले भनिदिन्छन् भनेर अनि श्राद्ध गर्न लगाएछन् दशरथले। अनि सरदम छैन, मैले केले गरौँ त भन्दाखेरि त्यहाँ गङ्गाजीबाट बालुवा उठाएर ल्याऊ, बालुवा उठाएर ल्याएर सरदमा हाल भनेपछि बालुवा उठाएर लिएर आएर सरदमा हालेपछि दशरथले तथास्तु भनिदिएछन् भनेपछि जस्ता तस्तै जे जे हो चाहिने हो त्यही त्यही तयार भएछ त्यहाँ।
हजुर।
भयो र भयो रे भएपछि अनि श्राद्ध गरिन्, पिण्ड दिइन्, सबै थोक भयो, श्राद्ध सकियो। अनि टिका दक्षिणा भयो, गाईलाई पिण्ड दिए, सबै थोक भयो, सकियो, गए। दशरथ गए। अनि रामचन्द्र भगवान् त सरदम लिएर आइपुगे।
हजुर।
आएपछि ल सीता श्राद्ध सरदम हाल, अब श्राद्ध गर्नुपर्छ भनेपछि श्राद्ध त मैले गरिसकेँ प्रभु, यस्तो यस्तो परिस्थिति भयो, मैले नमान्दा पनि केही लागेन, केही गर्दा पनि केही लागेन, सामान छैन केले गरौँ भन्दा पनि भएन, केही गर्दा बुवा हजुरले मान्नु भएन, बालुवा लिएर आएर सामग्री तयार गर भन्नुभयो, लिएर आएर तयार गरेँ, फेरि जस्ता तस्तै भइदियो सामान पनि, र मैले श्राद्ध गरिसकेँ प्रभु भनेपछि अनि रामचन्द्र भगवान्ले सोधे अरे,
हजुर।
कसलाई साक्षी राखेर गर्यौ तिमीले श्राद्ध भन्दाखेरि अब एक नम्बरमा श्राद्ध गराउने पण्डित यहीँ छन्, फल्गु नदी यहीँ छन्, वटवृक्ष यहीँ छ, गाई यहीँ छिन्, यी चारवटा साक्षी राखेर श्राद्ध गर भनेर गरे हो मैले भनेपछि अनि गाईलाई सोधे। गाईलाई सोद्धाखेरि श्राद्ध गरे हो त सीताजीले भन्दाखेरि श्राद्ध गरे छैन भनिदियो गाईले, मैले थाहा पाइनँ भनिदियो।
हजुर।
थाहा पाइनँ भनेपछि गाईलाई श्राप दिए
सीताजीले।
गाईको चाक चोखो मुख बिटिलो, तेरो मुख कहिले चोखो नहोस्,
हजुर।
गोबर र गहुँ
गोबर र गहुँ मुख
चोखो मुख बिटुलो,
दिसा र पिसाब चोखो मुख बिटिलो भनेर तेरो मुख कहिले पनि चोखो नहोस् भनेर सीताजीले श्राप दिए, झुटो बोले बापत भनेर श्राप दिइन्।
हजुर।
श्राप दिएपछि अनि अब कसलाई सोध्ने भन्दा बाहुनलाई सोध्ने, श्राद्ध गरे हो त सीताजीले भनेर सोद्धाखेरि मैले थाहा पाइनँ भनिदियो बाहुनले। अनि बाहुनलाई फेरि कस्तो श्राप दिइन् भने जजमानले कर्म गरेर दिएको दक्षिणाले कहिल्यै पनि सन्तोष नहोस् भनेर बाहुनलाई त्यस्तो श्राप दिएपछि अनि बाहुनले पनि श्राप पायो। बाहुनले कहीँ पनि कहीँ कसैले पनि जतिसुकै दक्षिणा दिए पनि काम गर्न आउने बाहुनलाई जतिसुकै बढी दक्षिणा दिन्छु भनेर दिए पनि यति दियो आज, यतिभन्दा यति दिया भए त यस्तै हुन्थ्यो नि त भन्छ, फेरि त्यसले असन्तोषी नै हुन्छ,
हजुर।
सन्तोष हुँदैन अरे क्या, सन्तोष हुँदैन
बाहुन सन्तोष हुँदैन।
हजुर।
अरे।
अनि अब फल्गु नदीलाई सोधे, फल्गु नदीलाई सोद्धाखेरि फल्गु नदीले पनि थाहा छैन भनिदिए। थाहा छैन भनेपछि तेरो नर्कमा बास होस् भनेर सीताजीले श्राप दिइन्।
हजुर।
अनि त्यही बेलाबाट फल्गु नदी जमिन मुनि भाँसिएछ, जमिन मुनि भाँसियो। अनि गयामा अहिले पनि फल्गु नदी माथि बगेको छैन, खोस्रेपछि पानी आउँछ।
भनेपछि बिचको त्यो भाग नै छैन।
छैन, सबै बालुवा बालुवा छ माथि।
छैन छैन, बालुवा मात्रै छ।
ए
अनि त्यसपछि गएर तपाईँको
माथि छ नदी, तल पनि छ नदी, त्यो फल्गु नदी जतिमा छैन, पानी छैन।
अब वटवृक्ष बाँकी रह्यो। वटवृक्षलाई सोधेपछि वटवृक्षले चाहिँ ओहो अब त जसरी पनि मैले त हारेँ हारेँ, तिनवटा साक्षी त गलत बोकिसके, श्राप पाएँ, अब मैले पनि श्राप पाउँछु। अब मैले त जसरी नि अब मैले सोझो कुरो गरेँ नि हारेँ, बाङ्गो कुरो गरेँ नि हारेँ, मेरो एउटा कुरो एक्लो कुरो हुँदैन, सब सदर हुँदैन भनेर वटवृक्षले चाहिँ त्यहाँ दशरथ आएको पनि हो, सीताजीलाई यसो यसो भन्या पनि हो, सीताजीले पनि यसो भन्या हो।
हजुर।
नमानेपछि केही नलागेपछि अनि दशरथको उसको श्राद्ध चाहिँ सीताजीले बालुवा लिएर आएर त्यहाँ श्राद्धमा हालेपछि तथास्तु भनेर दशरथले भनेपछि जस्ता तस्तै भएर श्राद्ध गरेको पनि हो, पिण्ड दिएको पनि हो, सबै थोक हो। यो तिनवटा साक्षीले यिन तिनवटाले झुट्टा बकिया भएर यिनले श्राप पाए, श्राद्ध गरे हो भनेर भनिदिएपछि अनि त्यहाँबाट बटवृक्ष भनेको पिपलको बोट, बरको बोट, पिपलको बोट, बोटहरू संसारमा काहीँ पनि जति बुढो भएर मरे पनि त्यो ठाउँमा अर्को रोप्नु पर्दैन, त्यहीँबाट उम्रेर आउँछ।
बर पिपलको बोट दुइटै
हजुर।
बटवृक्ष भने त्यही हो कि।
वटवृक्ष भनेको त्यो पिपलको बोट, पिपलको बोट मरेका ठाउँमा त्यहीँबाट अर्को उम्रेर आउँछ, अर्को रोप्नु पर्छ।
सितिमिति मर्दै मर्दैन,
सितिमिति मर्दैन, मरेपछि अर्को त्यहीँबाट अर्को पलाएर आउँछ, रोप्नु पर्दैन।
त्यही त हाम्रो यो हाम्रो संस्कृति हिसाबमा पनि कस्तो यो भनेको कथा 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 कथाबाट पनि यो त्यो ठाउँहरू नै कति धेरै त्यो जान मन लाग्ने, त्यो जति धेरै सुन्यो जम्की जम्की जम्की
त्यही त
हो त्यस्तो हुन्छ।
जम्की लाग्ने त्यस्तो ठाउँहरू धेरै छन् नि त है।
तब त पछि पछिदेखि जाँदाखेरि त ल सीताजीले श्राद्ध गरेको ठाउँ त लानुपर्छ है, लानुपर्छ हामीलाई भन्दै सबैले भन्छन्, अनि लगिदिनुपर्छ।
लैरहेका छौँ हामीले, लैरहेका थियौँ।
हजुर
अब अहिले चाहिँ हामी अलि 2-3 वर्ष भयो गए होइन, 2-4 वर्ष भयो, नत्र भने लैरहेका छौँ हामीले।
हजुर। हजुरहरूलाई त्यहाँ अब यत्रो धेरै यात्रा गर्नुभयो है, अनि अब हुन्छ नि विभिन्न ठाउँको कथाहरू, अनि त्यहाँमाथि त्यो मान्छेहरू पनि अब विभिन्न हुन्छन् नि त, विभिन्न किसिमका मान्छेहरूको त्यो चालचलनहरू। एउटा मलाई जान्न मन लागेको चाहिँ त्यो हुन्छ नि, अब जस्तै हामी विभिन्न ठाउँमा पुग्छौँ, अब कति ठाउँमा त मान्छेहरूले हामीलाई स्वागतै गर्छन्। नर्मली धेरै ठाउँमा जाँदाखेरि मान्छेहरूले स्वागत गर्छन्, ओहो आउनुभयो हाम्रोमा।
हो नि, हो नि सर गर्छन्।
कुनै ठाउँहरू त्यस्तो पनि छ जहाँ चाहिँ मान्छेहरूले चाहिँ ओहो होइन बाहिरबाट मान्छे आउनुभयो हामीलाई चाहिँ मन पर्दैन भन्ने ठाउँहरू त्यस्तो?
ए होइन, बाबुले भन्नुभयो, मैले झलक सम्झेँ। हामीलाई पहिला पहिला यो जति हो यो माओवादी नआउन्जेलसम्म चाहिँ टोपी लाएर गएपछि हामीलाई चाहिँ के पशुपतिनाथबाट आउनुभयो आमै, पशुपतिनाथ आउनुभयो भनेर
हजुर हजुर
एकदम सम्मान गरेर ढोगिदिन आउँथे पहिला पहिला।
हजुर
दक्षिण भारततिर क्या,
हजुर
दक्षिण भारत, हामी दक्षिण भारत अब अहिलेसम्म गरेको कुरा त यो उसको गया काशीको र उत्तरतिरको भयो है,
उत्तराखण्ड।
हजुर
बद्री केदारको भयो। अब दक्षिणतिरको चाहिँ भनौँ न अब गङ्गासागरदेखि उता गङ्गासागरसम्म चाहिँ अब त यसमा पनि गइन्छ।
हजुर
गङ्गासागरदेखि उता चाहिँ सबै चाहिँ मलाई आउँदैन। अब सरसरी ठुल्ठुला चाहिँ गङ्गासागर, जगन्नाथपुरी, रामेश्वर, द्वारका, जगन्नाथपुरी, कन्याकुमारी, वेङ्कटेश्वर यस्तोमा चाहिँ एकदम मान गर्थे।
हजुर
झन् उहाँ के अरे महाराष्ट्रमा त गोडै समाउन आउँथे,
हजुर
दक्षिण भारतमा कस्तो मान्थे नेपालीलाई भने
त्यस्तो गर्थे।
हजुर
पशुपतिनाथको मुलुक भन्थे, पशुपतिनाथबाट आएका मान्छे भन्थे। टोपी लाएर देखेपछि अनि जय पशुपतिनाथ भनेर हात जोडेर दर्शन गर्थे। अनि काहीँ केहीको असुविधा हुँदैन हामीलाई दक्षिणतिर जाँदाखेरि। यो कुरो चाहिँ बुझिन्न।
हजुर
अहिले त बुझिन्छ अलि,
तामिलनाडु र कर्नाटक, गुजरातसम्म हिन्दी चल्छ।
हजुर
तामिलनाडु र कर्नाटक त खत्तमै राज्य हो त्यो दुईटा। कुरो पटक्कै बुझ्दा नबुझ्ने, बुझे पनि नगरिदिने, हिन्दी नबोलिदिने,
हजुर। ए भाषामा नै।
हिन्दी नबोलिदिने।
हजुर।
अनि तिमीहरूको त हिन्दू नै हो तिमीहरू, हिन्दू राज्यमा बसेर तिमीहरू हिन्दी नबोल्ने किन हो भन्दाखेरि हामीलाई हिन्दू सिन्धुसँग मतलब छैन भने, तिमीहरूको दिल्ली त केन्द्र त दिल्ली हो तिमीहरूको भने, दिल्ली आफ्ना जान्ता है, हामी हाम्रो जान्दछौँ भन्छ।
फेरि त्यो चाहिँ हिन्दीमै भन्ने।
होइन भन्दैन, उनीहरूकै कुराले भन्छ।
उनीहरूकै कुराले भन्ने, हाम्रो कुराले होइन।
त्यो आन्ध्र प्रदेश र तामिलनाडु चाहिँ
उहाँले त्यसो भन्नु।
हजुर
त्यो दुईवटा प्रान्तलाई कमसेकम 10 दिन जति लाग्छ। सब्जी किनेर खान नि गाह्रो कि, कुरो नबुझेर हैरान हुने त्यस्तो हो त्यो दुईवटा प्रान्त चाहिँ।
हजुर। त्यो भाषै न। हजुर
अलि आफूलाई चाहिने कुरो गएर किन्न परे बेला आफूलाई जे जे चाहिन्छ त्यो त्यो निकाल्यो, अनि फेरि त्यहाँबाट कति पैसा भन्यो अनि यति पैसा दियो भन्छ, त्यति पैसा दियो हिँड्यो।
हजुर
त्यो ठाउँमा चाहिँ त्यो दुईवटा प्रान्त चाहिँ त्यस्तो हो। एक फेर मेरो के भएको थियो भने त्यो प्रान्तीय ट्याक्स लाग्छ त्यो ठाउँमा।
हजुर
त्यो तामिलनाडुमा तपाईँको 7 दिनको पर्मिट हुन्छ हरेक प्रान्तमा, 7 दिनको पर्मिट दिन्छ। कोही मान्छे त चोरी बाटोबाट हिँडिदिन्छन्, ट्याक्स छलेर जाने भनेर।
हजुर।
ट्याक्स छलेर गइदिन्छन्, कहीँ गएर समात्यो भने अनिखेरि पुरै दोब्बर र तेब्बर गरेर पारिदिन्छ।
हजुर।
अनि एक फेर के भयो भने ड्राइभरले जे हुन्छ हुन्छ जाने यसपालि 18,000 आइसी कसरी तिर्ने हो, यो चाहिँ जुवा खेलौँ जय भए जे भए नि बाबु, म हालिदिन्छु अर्कोतिरबाट बाटो भनेर ड्राइभरले भन्यो। तेरो कुरो तैँ जान बाबु, म तिर्ने कुरो होइन।
हजुर।
मैले तिर्ने सिधा ट्याक्स मैले तिरिसकेको छु, तेरो साउलाई बुझाइसकेको छु पैसा, त्यसै गर भनिदिएपछि उसले म मेरो सुरले जान्छु, तपाईँहरू चुप लाएर बस्नुहोस् भने गाडी हालेर हिँड्यो। अनि त्यहाँबाट कस्तो हुन्थ्यो भने 7 दिनको राति 12 बजे प्रान्त छोड्नुपर्छ, 7 दिनलाई मात्रै पर्मिट दिन्छ।
हजुर।
7 दिनको दिन राति 12 बजे पर्मिट त्यो प्रान्त छोडेर अर्कोमा लाग्नुपर्छ। अनि हामी चाहिँ 8 दिन भइसकेको थियो, नभ्याएर 8 दिन भइसकेको थियो। जो होगा सो देखा जाएगा भन्दै हिँडिरहेको थियो, त्यो गाडी सन्न हिँडिरहेको थियो। हिँड्दा हिँड्दै पर्मिट कटिएको थियो, त्यही 12-13 घन्टा जति कटिएको थियो हाम्रो। राति 12 बजी कट्नुपर्ने, भोलिपल्ट 3-4 बजे भएको थियो।
हजुर।
गाडी जाम भयो। अनि त्यहाँबाट त गाडीबाट ओर्लेर अगाडि हेर्दै गएँ, कहाँ के भएको छ भनेर हेर्दै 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 गएको, अगाडि आरटिओ रहेछ, चेक गरिरहेको रहेछ गाडी, त्यही कारणले जाम भएर रहेछ। म त टोपी लगाएको थिएँ।
हजुर।
अनि आरटिओले देखेछ टोपी लगाएको मान्छे, त्यहाँ त्यो बेला त टोपी लगाएको मान्छे त भगवानै हो नि।
हजुर।
भैया कहाँ से आया, इधर आइए भन्यो। गएँ, नमस्ते सर भने, नमस्ते भने। कहाँ से आया? नेपाल से आया सर। क्या है, गाड़ी है? जी गाड़ी है। कहाँ है गाड़ी? लाइन में खड़ी है सर। जाऊ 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 निकाल के लाओ, जाऊ निकाल के लाओ भने। अनि त अब गएँ, लो यसो यसो भनेको छ भनेको त राम्ररी ड्राइभर पनि थरथर काम्न थालिहाल्यो, अब पर्ने भइयो भनेर। अनि त्यहाँबाट अब त्यो प्लान्टी हानिदिन्छ, फेरि डबल तिर्नुपर्छ ट्याक्स तिर्नु पर्दा। थरथरी काम्दै गाडी अगाडिबाट अगाडि लिएर आइज भनेको थियो, अगाडि बढाएर लिएर आएँ। अनि म चाहिँ ढोकामा उभिएँ, ढोकामा उभिएर आएँ, त्यहाँ आरटिओले चेक गरिरहेको थियो, म ढोकामा उभिएर आएँ। अनि त्यहाँबाट त ढोकाबाटै बोलाएँ, सर हम आ गए, आ गए, सब ठिक है? ठीक है, चलो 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 जाओ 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 भनिदियो। यो टोपी देखाइहालेँ गर्दा यो नेपाली हो, नेपालीले ढाँट्दैनन्, नेपालीले सत्य बोल्छन् भन्ने कुरो विश्वास थियो क्या उनीहरूलाई।
हजुर। हजुर।
नेपालीले ढाँट्दैनन् भन्ने कुरो विश्वास थियो। र त्यसरी 18,000 आइसी नेपाली टोपीले जोगाएको तामिलनाडुमा मेरो।
हजुर। अरू ठाउँमा चाहिँ लाग्दैन थियो ट्याक्सहरू?
त्यति विश्वास होइन, सबै ठाउँमा लाग्छ, सबै ठाउँ प्रान्तै पछि लाग्छ,
सबै ठाउँ लाग्छ बाबु, जहाँसुकै लाग्छ ट्याक्स त, जहाँसुकै लाग्छ, प्रान्तै बेसी लाग्छ।
प्रान्तै पछि लाग्छ। त्यहाँ चाहिँ चोर्न खोजेको थियो, चोर्न पनि चोरियो, त्यो टोपीले गर्दा जोगाइदियो, जोगाएर लिएर गइयो।
चोरी होइन नि त त्यो।
मान्न त्यति मान्छन्।
हजुर।
मान्थे पहिला पहिला, अहिले त्यसरी मान्दैनन्।
दक्षिणतिर त नेपालीलाई अति नै मान्थे टोपी लाएर जानेलाई। बाँकी अब अहिले चाहिँ यो माओवादी
आएपछि तेरो देशमा माओवादी धेरै छ, माओवादी तिमीहरू माओवादी हो भन्छ अहिले त हामीलाई,
आएपछि अनि जोसुकै गए पनि माओवादी, नेपाली मान्छे सबैलाई माओवादी भन्छ अब अहिले त।
सबैलाई माओवादी भन्छ।
त्यही त, झन् यो भनेको नेपालको त्यो राजनीतिक हिसाबमा त्यो एउटा केही परिवर्तन भयो भने पुरै देशमा नै धेरै हुन्छ नि।
त्यही त। अहिले उनीहरूलाई विश्वास चाहिँ त्यस्तो छ, सबै माओवादी भयो भन्ने भएको छ।
सबै नेपाली जम्मै माओवादी भन्छन् अहिले।
अनि नेपालमा इन्डियामा जाँदाखेरि चाहिँ नेपाली पैसाहरू नै पनि चल्थ्यो कि त्यति बेला?
होइन, नेपाली होइन,
चल्दैन चल्दैन
चल्दैन?
साटेर जाने, चल्दैन, साटेर जाने हो।
चल्दैन बाबु, चल्दैन
ए, उनीहरूलाई नेपाली पैसा मनै पर्दैन कि चल्दैन?
अनि दक्षिण भारतमा चाहिँ
चल्दैन।
चल्दैन।
नचल्ने भएपछि त मन पराएर के काम लाएर।
पैसा चल्दैन। दक्षिण भारतमा चाहिँ नेपाली सिक्का, नेपाली सिक्का चाहिँ असाध्यै चाहना गर्छन्।
हजुर। हजुर। त्यो मैले त किन्छन् भनेर सुनेको थिएँ कि।
एउटा यस्तो नेपाली सिक्का एउटाको 7 रुपियाँ आइसी दिन्छन्।
ए
1 रुपियाँको सिक्का 2 रुपियाँको सिक्का हुन्थ्यो।
हजुर।
त्यसको 7 रुपियाँ आइसी दिन्थ्यो एउटाको।
द्वारकातिर चाहिँ दिन्छ, अन्त दिन्छ दिन्छ
अहिले पनि दिन्छन्?
अहिले पनि दिन्छन्।
दिन्छ दिन्छ।
त्यो के छ भने अब
अब त्यो राम्रोलाई रमाइलोको लागि उनीहरूले त्यो हाम्रो यहाँको चाहिँ अहिले अजेलभरि काटिया त्यो उसको चाहिँ दिँदैन।
हजुर।
त्यो पहिलो हाम्रो पहिला जुन थियो नि पहेँलो 1 रुपियाँ 2 रुपियाँको हो, त्यो चाहिँ खोजेर लाने हो भने अझै पनि दिन्छ।
हजुर।
उनीहरूले के बनाउँदो रहेछ त्यसको भने यस्तो
गहना बनाइदिने के, गहना बनाइदिने त्यो त
सिक्रीहरू बालाहरू यस्तो ब्रासलेटहरू बनाउन मिल्दो रहेछ त्यसले।
हजुर।
हाम्रो चाहिँ अब किचेर बनाउन पाइँदैन अहिले नेपालमा। उनीहरूको चाहिँ हामीले त्यसरी लैदियौँ भनेदेखि लिन्छ पनि, अनि 7 रुपियाँ दिन्छ पनि, अनि बनाउनु चाहिँ उनीहरूले गहना बनाएर लाउँदो रहेछ कि
भिजिट नेपालको पैसा
हजुर।
हो। त्यो चाहिँ
18 क्यारेटको पैसा बनाएर, तर मैले कहिले पनि लगेर दिइनँ त्यसरी।
हजुर। हजुर।
हामीले दिएनौँ, हामीले त लगेनौँ त्यसरी।
त्यो किनभने अब त्यो नेपालको पैसा हो, हाम्रो अस्तित्व हो नि हाम्रो पैसा भने त्यहाँ लगेर त नष्ट गरिदिन्छ।
हजुर। हजुर।
मैले चाहिँ त्यसरी त्यो पैसै आउँछ भनेर गलत काम चाहिँ गरिनँ कि मैले।
हजुर। हजुर। त्यही त अब यो
भन्थ्यो मलाई चाहिँ द्वारका त्यो उसको पन्नाको छोरा बुहारीहरूले चाहिँ तपाईँहरूसँग त्यस्तो छ भनेदेखि लिएर आउनुहोस्, अनि त्यहाँबाट हामी बढी पैसा दिइहाल्छौँ, हाम्रो यहाँ चाहिँ राम्रो सुन हुँदैन, त्यसको चाहिँ राम्रो हुन्छ, त्यो बनाउनु हुन्छ, लिएर आइदिनुहोस् भनेर कतिले भनेको थिएँ। मैले नि लान त लैनँ नि त, कहिले पनि त्यसरी लैनँ होइन, भन्न चाहिँ भन्थे उनीहरूले यस्तो ल्याइदिनुहोस् भनेर भन्थे।
हजुर, त्यो त फेरि यो हुन्छ नि, हामीले यो घुम्दै जाँदाखेरि, यत्रो यात्रा गर्दै जाँदाखेरि त अब विभिन्न मान्छेहरू भेट्छौँ, तर अब यो गाडी गाडी चल्दा अब जो जस्तै अब ड्राइभरहरू हुन्छ होइन, अब खलासीहरू हुन्छ नेपालमा, अब त्यो हिसाबमा त्यो आत्मीयता चाहिँ कस्तो कस्तो हुने रहेछ हुन्छ नि। अब यो सधैँ देखिराखिन्छ एउटै मान्छे घुमिराखिन्छ, अब कति टाइममा त अब कति मान्छेहरूसँग त त्यो यात्रा गर्दा गर्दै।
होइन, ड्राइभरहरूले त प्राय मलाई त रामप्रसादजी हमको एक बार मौका दीजिए, आपका बहुत बात बहुत सुने हैं, एक बार हमको मौका दीजिए भनेर जसले पनि भनिरहन्थ्यो क्या त।
हजुर।
कानपुरदेखिको पनि, कानपुरदेखि बनारसदेखि,
हजुर।
नौतुना त नजिकै भइहाल्यो, गोरखपुरदेखि जतासुकैको पनि साहुहरूले एक बार हमको मौका दीजिए भनेर जसले पनि फोन गरिरहने, कहाँ कहाँबाट नम्बर पत्ता लगाउँदो रहेछन्, फोन गरिरहने।
हजुर।
सिजन आएपछि रामप्रसादजी एक बार मौका दीजिए, कितना देना पड़ेगा उतना दीजिए पैसा, हम इतना नहीं कहेंगे, हमको एक बार मौका दीजिए
हजुर। हजुर।
भन्थे, भनिरहन्थे।
हजुर। हजुरहरूसँगै अब जो जो ड्राइभरहरू यात्रा गर्नुहुन्थ्यो नि, उहाँहरूसँग चाहिँ कस्तो कस्तो हुन्थ्यो? अब उहाँहरूलाई अगाडि नै थाहा हुन्थ्यो कि ऊ जानुहुन्छ भनेर, त्यो हुन्छ नि त्यो यात्रामा यति दिन।
होइन, त्यो त यस्तो यस्तो हो नि त। त्यो पहिलेदेखि आफ्नो ड्राइभर मलाई फलान ड्राइभर चाहिन्छ भन्ने हो साहुलाई, फलान ड्राइभर चाहिन्छ है मलाई भनेपछि ल के गर्थ्यो, पठाइदिन्थ्यो
ए हजुर। ए अगाडि नै ड्राइभर चाहिँ यो चाहियो भन्ने हुन्थ्यो।
भन्ने।
ए
त्यो हामीले त रोजेर लाने हो नि त ड्राइभर लाँदाखेरि त, जसले राम्रो काम गर्छ, जसले विश्वासिलो काम गर्छ, जसले हामीलाई आदर गर्छ, अनि त्यहाँबाट फेरि अब जसले चाहिँ विश्वास गरेर अब जथाभावी गर्दैन, अब ड्राइभरहरूले त कोहीले त जथाभावी खाइदिने ओर्ने यस्तो गरिदिन्छ नि त, त्यस्तो नगर्ने खाले त्यस्तो त्यो ड्राइभर रोजेर भन्छौँ नि त हामीले भन्दाखेरि।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट हामीलाई त्यस्तो ड्राइभरबाट असुविधा यताउति केही पनि हुँदैन थियो।
हजुर। त्यो त अनि यात्रा चाहिँ दिउँसोको समय मात्र हुन्थ्यो कि राति पनि धेरै नै हुन्थ्यो?
होइन, राति दक्षिण भारतको यात्रा त राति नहिँडी त उपाय छैन नि।
त्यो त
हजुर।
त्यहाँ त 7 दिनको मात्रै पर्मिट हुन्छ एउटा प्रान्तमा।
हजुर।
8 दिनको रात दिन फेला पार्ने बित्तिकै अर्को जति ट्याक्स तिरेको छ त्यो 7 दिन पहिला त्यति तिर्नुपर्छ, एक दिन कट्यो भने पनि।
ए
त्यस्तो हो त्यो प्रान्तहरू। त्यहाँ त तपाईँको अब ज्योतिर्लिङ्ग 12वटा ज्योतिर्लिङ्ग छन्।
हजुर।
त्यो 12वटा ज्योतिर्लिङ्ग त्यही दक्षिणको यात्रामा पर्छ।
हजुर।
अब 12वटा ज्योतिर्लिङ्ग दर्शन पनि गराउनुपर्छ, 3टा धाम पनि गराउनुपर्छ, रामेश्वर, द्वारका, जगन्नाथपुरी।
त्यति नभइकन उहाँ नासिक पञ्चवटी नि जानुपर्छ, हाम्रो
अनि त्यसपछि तपाईँको त्यो ज्योतिर्लिङ्ग छुट्यो, ज्योतिर्लिङ्ग छुट्यो एउटा भनेदेखि त
शिरडी साई जानुपर्छ।
हजुर।
फेरि जाने कुरो हुँदैन।
हजुर।
त्यसो भएले गर्दाखेरि अलि टाइट गरेर नहिँड्ने हो भने एक रात फुल नाइट हिँड्ने, एक नाइट सुत्ने, फेरि अर्को नाइट हिँड्ने, अर्को नाइट सुत्ने, त्यसो गर्नुपर्छ 3टा 4वटा प्रान्तमा त।
हजुर। हजुर।
नेपालमा चाहिँ होइन, अब म बच्चा हुँदाखेरि एकचोटि हाम्रो त्यो त्रिशुलीतिर जाँदाखेरि अब म चाहिँ प्रत्यक्ष गएको थिइनँ, तर त्यहाँनिरबाट अब मेरो घरबाट जाँदाखेरि जन्ती जानुभएको थियो होइन। त्यति बेला त्यो फर्किँदाखेरि चाहिँ कस्तो भएको थियो भन्दाखेरि त्यो ठ्याक्क ड्राइभरले चाहिँ रक्सी खाएको रहेछ, अनि त्यो ठ्याक्क पुलमा चाहिँ किचकन्डी आयो भन्ने कुरा भयो कि।
हजुर।
अनि एकजना अङ्कल बिरामी हुनुभयो त्यहाँनिर, अब किचकन्डी आयो किचकन्डी आयो मेरो छातीमा बसिरहेछ भन्ने कि। अब त्यस्तो खालको केही हुन्थ्यो त्यो यात्रा गर्दाखेरि?
हाम्रो त त्यस्तो केही केही
त्यो के हुन्थ्यो भने
हजुर
मैले सुन्थेँ चाहिँ, मलाई त्यो घटना घटेन परेन।
हजुर
के भन्थे भने जनकपुरबाट छिरेर जाँदाखेरि चाहिँ रक्सोलबाट छिर्ने अथवा जनकपुरबाट छिर्ने अथवा सुनौलीबाट छिर्ने गर्थ्यौँ हामी।
हजुर।
जनकपुरबाट छिरेर जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ राति डराउनै पर्छ भन्थे। अनि ड्राइभरले पनि भन्थ्यो, अब रामप्रसादजी राति छ गाडी, होसियारसँग बस्नु, म जसरी जान्छु जान्छु, यो बाटामा यस्तो हुन्छ, किचकन्या आउँछ भन्छन्, किचकन्या र अब यङ यङ तरुनीहरू तरुनी जस्तो भएर आएर ड्याङ्ग लाएर बिचमा गाडी रोकिदिने,
हजुरले देख्नु भएको?
गाडी रोकिदिने त्यसरी।
हजुर।
अनि त्यहाँबाट
त्यो ड्राइभरले भनेको हो।
ड्राइभरले चाहिँ वास्ता नगरिकन लिएर हिँडिदिने। अब यो मान्छे अब यो बाटो छैन, अब यो साइडबाट जाँदाखेरि पनि त बाटो पुग्दैन, यसलाई पेल्दाखेरि पनि यो मान्छे हो कि के हो के हो, ड्राइभर अधुरो भएर रोक्यो भनेदेखि त
हजुर।
अब के हुन्थ्यो थाहा छैन। ड्राइभरले चाहिँ के गर्दछ भने राति त्यस्तो मान्छे एक्लै मान्छे ल्याएर गाडी रोक्यो भने उसले चाहिँ सिधै लिएर हिँड्ने रहेछ। त्यसले चाहिँ लिएर गएपछि अनि त्यो पनि कहाँ जान्छ के गर्छ थाहा नहुने त्यस्तो हुँदो रहेछ।
ए
त्यहाँ चाहिँ त्यसो भन्थे है, नत्र भने अन्त चाहिँ थाहा
त्यही त, यो भने त कस्तो अचम्मको कुरा हो नि त, हामीले धेरै सुन्छौँ नेपालमा त यो।
किचकन्या अरे भनेर भन्थे,
पहिला पहिला त्यसो धेरै भन्थे नि त, पहिला पहिला भन्थे। अब अहिले अहिले चाहिँ त त्यस्तो
हजुर।
छैन अहिले त्यो।
छैन छैन, अहिले त त्यस्तो हुँदैन।
पहिला त अब घरहरू हुँदैन थियो होइन, अलिकति खाली हुन्थ्यो।
अनि अब मुलिनकै बाटोमा कति भएन त पहिला पहिला त्यस्तो गाडी कति बाटो दुइटा देखिन्थ्यो अरे, अब कुन चाहिँ हो कुन चाहिँ हो बत्तीको उसमा देखिँदाखेरि ज्योतिले दुइटा बाटो देखियो हो बा, अब त्यस्तो देखिए के भयो भनेर लाँदाखेरि अनि भिरतिर खसाल्दैन थियो त पहिला पहिला, त्यो खसाल्दैन त हो नि त, हो नि त,
हजुर। हो, त्यो त कति ठाउँमा त्यो यस्तो यो भगवान्को मूर्तिहरू यताउता त्यो मन्दिरहरू जस्तो बनाएर पनि त्यो राखेको छ नि अहिले होइन, नेपालमा नि कति ठाउँमा।
हो नि, हो नि त। त्यसै भएर त त्यो जलबिरेमा त्यो शिवजीको मन्दिर बनाएर राखे अरे भनेर भन्थे।
हजुर। त्यो त पहिला पहिला सुनिन्थ्यो कि त्यो यस्तो यो पुलहरू नयाँ पुलहरू गर्दाखेरि चाहिँ के अरे मान्छेकै बलि दिन्छ भन्थ्यो नि त, अनि त्यो बलि दिएपछि त्यही त्यसकै
भन्थे, त्यही भूत भएर बस्छ अरे भनेर भन्थे नि त, भन्थे।
हो। त्यही त।
अब देखा त हामीले प्रत्यक्ष देखा त छैन,
तर हामीले चाहिँ किचकन्या देख्न नि परेन, अनि हाम्रा चाहिँ कतै डबल ट्याक्समा पनि पर्न परेन,
हजुर
कहीँ गाडी त्यस्तो गाडी पक्रिएर यस्तो हो भन्न पनि परेन। त्यस्ता चाहिँ अब नत्र भने अरू सामान्य दुःख भनेको कुरो त अब
यात्रामा भइहाल्छ त्यो त।
त्यत्रा मान्छे
हजुर
त्यस्ता त्यत्र मान्छे बोकेर हिँड्दाखेरि कोही मर्छन् भने कोहीलाई सन्चो हुँदैन, अब उपचार गर्नुपर्ने, हस्पिटल राख्न पर्ने, त्यस्तो त भइ नै रहन्छ।
बोकेर।
त्यो हामीलाई मात्रै पर्ने होइन, सबैलाई पर्छ त्यो यात्रामा त भइहाल्छ।
हजुर। त्यो यात्रा अब यात्रा नै त्यस्तै त हो नि अब जीवनमा अब।
त्यही त हो नि, जीवन यात्रा नै ल, जीवन यात्रा नै यही त हो।
हजुर हजुर। अलिअलि सजिलो अलिअलि गाह्रो होइन।
गाह्रो त्यही नै हो, त्यो यात्रैमा नहिँडे पनि जीवन यात्रा त यही त हो।
हजुर
मेरो चाहिँ साँच्चै नै जीवनमा धेरै भनेको तीर्थयात्रा नै भयो, अरू थोक भएन। अब 37 सालदेखिको गएर त्यो कति कोभिड लागेको वर्ष नि बिर्सेँ मैले त, कति भयो कुनै त्यो बेलासम्म हिँडे हिँडै हो के अरे।
हजुर। अलमोस्ट कति 40 वर्ष 41 वर्ष जस्तो भयो त्यो त है।
त्यहाँपछि पनि अब हामी अब मान्छे नलगे पनि हामी आफू चाहिँ हिँड्दैछौँ अझै पनि। किन भन्दा अहिले पनि हामी साउनमा उता पूर्व इन्डिया पनि गयौँ, पूर्व इन्डिया पनि दुःखसँग गयौँ।
हजुर
त्यहाँ कति गाह्रो छ, कति
हजुर
परशुराम कुण्ड जानु भनेर गएको, जम्मै बाटो लया रहेछ, भिरको बाटो रहेछ, त्यो भिरको बाटो जम्मै खसालेर लगेर उसमा ब्रह्मपुत्रमा हालेछ।
हजुर
त्यसमा अझ फोटो हाम्रो कोसँग छ त्यो फोटो? फोटो छ त तिमीसँग है, कस्तो छ है? त्यस्तो गरेर यात्रा गरेर आयौँ हामी। भगवान् कृपाले हुन चाहिँ केही भएन।
त्यस्तो हुँदा चाहिँ झन् त्यो टाइमहरू बढ्थ्यो नि त है, त्यस्तो त्यो यात्रा गर्न झन् त्यो लम्बिने भयो नि त। त्यस्तो हुँदा चाहिँ कस्तो हुन्थ्यो? यात्रा पछि गएर अलिकति चाँडो चाँडो गर्ने हुन्थ्यो कि चाँडो चाँडो सकाउने भनेर पछि पछि त्यो बाटो खुलेपछि गरिन्थ्यो कि?
त्यस्तो त सम्भवै हुँदैन थियो। त्यो अब जसरी पनि गयो गयो गएपछि गरेरै आइन्थ्यो जसरी पनि।
हजुर।
कुरेर बस्ने भन्ने कुरो बाटा कहीँ कहीँ अब बद्रीनाथ जाँदाखेरि एकचोटि तपाईँको पहिरो लडेर 36 घन्टा रोकियो गाडी।
ओहो, 36 घन्टा भने त झन्डै झन्डै
36 घन्टा गाडी रोकिँदाखेरि त्यो ठाउँमा तपाईँको चमोली भन्ने ठाउँमा हो, 36 घन्टा गाडी रोकियो। रोकिँदाखेरि त्यो ठाउँमा किनेर खानेकुरो भनेको नुनको पोको पनि थिएन, सबै सिद्धिया खाएर मान्छेले, केही पनि थिएन, नुनको पोको नि बाँकी रहेन क्या लास्टमा गएर।
खानै परेको त्यो
36 घन्टामा बाटो खुल्दाखेरि केही थिएन त्यो बजारमा, सारा खाएर सकेको थियो मान्छेले।
कस्तो त्यो भने त एकदमै बिजोगै हुन्छ नि। अनि
बिजोगै हुन्छ नि।
बिजोगै हुन्छ नि,
त्यहाँबाट एक दिन मात्र बढी बस्नु परेको भए पनि त
अन्त उपाय त छैन।
त्यही त।
हाम्रो मोलिनु बाटोमा त यही 4-5 घन्टा 7-8 घन्टा बन्द भयो भने केही रहँदैन।
त्यस्तो
हजुर, त्यो त अब यो अस्ति भर्खरै इन्डियामा राम मन्दिरको नि कुरा आएको थियो होइन, त्यो अयोध्यातिरको हजुरहरूले अयोध्या पनि लानुहुन्थ्यो नि त होइन?
अयोध्या त गइहाल्थ्यो नि, पटकै पछि अयोध्या नगइकन त बाटै अयोध्यै पर्थ्यो।
बाटै हाम्रो त्यही पर्छ नि, त्यही हो, बाटै त्यही हो।
हजुर, त्यो अयोध्यामा चेकिङ चाहिँ
अयोध्यामा तपाईँको सबै जान्थे, तर जुन बेला त्यहाँ चाहिँ मन्दिर र मस्जिद तोडफोड भयो,
हजुर हजुर
त्यो भएको बेलामा अयोध्याको घटना घटेको बेलामा त्यो वर्ष चाहिँ अयोध्या जाने म मात्रै भएँ।
हजुर
प्रयागराजबाट आएपछि अयोध्याको पालो आउँथ्यो, आउँदाखेरि बाटोमा गाडी लाइनै आएका थिए। मभन्दा अगाडि 5-7वटा गाडीहरू चाहिँ अब अयोध्या नजाने, त्यहाँ चाहिँ कर्फ्यू लागेको छ, जान हुँदैन भनेर सिधै गोरखपुर छाँटिएछन्।
हजुर
अनि म त्यहाँ पुगेँ, त्यहाँ चेकिङ हुन्थ्यो। त्यहाँ पुगेपछि अनि कहाँ से आए भने, अनि त्यसपछि हमको त अयोध्या जाना है, इलाहाबाद से आए हैं। अयोध्या मत जाओ अभी कर्फ्यू है भने। कर्फ्यू हमको मालूम है भैया, हम जाएंगे, कर्फ्यू होगा तो हमको क्या होगा, हम तो नेपाली है, टोपी पहने हुए हैं,
हजुर
तो जाएंगे। कर्फ्यू में हमको और सुरक्षा मिलेगा, पुलिस आएगा गाड़ी में, वही ले जाएगा, वही दर्शन कराएगा, वही भेजेगा, हमको क्या है, हम जाएंगे भैया, आप चला गए जाइए भनेर छोडिदियो है।
हजुर
अनि त्यहाँबाट त मेरो पछाडि एउटा गाडी रहेछ,
हजुर
रामप्रसाद दाईको जोगत मेरो सैगत, म चाहिँ आएँ लागेँ रामप्रसाद पछि भनेर ऊ मेरो पछि पछि आएछ।
हजुर
अरू सबै पाखा लगाएर गोरखपुर छाँटीहरू गए, अरू दुईवटा गाडी गयो, गएपछि पुलिसले लिएर गयो, राखिदियो, यहाँ बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, हामी तपाईँहरूलाई ड्युटी दिन सक्दिनँ, आउनुभयो भोलि जसरी पनि हामीले दर्शन गराएर पठाउने हो तपाईँहरूलाई,
हजुर हजुर
दर्शन गराएर पठाइदिन्छु, ढुक्कसँग बस्नुहोस्, हामी नआई ननिस्किनुहोस् भनेर थन्काइदिएर पुलिस गयो।
हजुर
अनि भोलिपल्ट उनीहरू नै आए, उनीहरू नै अघिपछि भएर लिएर गए, आरामसँग दर्शन सर्शन गराए, सबै दर्शन गराए, लिएर आए। र अब आइए, बैठिए, खानावाना खाइए हो तब जाइएगा भन्यो। अनि पुलिसले छोडिदियो, खाना खाना बनाए, खायो अरे। अनि त्यहाँबाट आइयो। त्यो वर्ष राम मन्दिर र मस्जिद फुटाएको वर्ष अयोध्यामा म गएको हो। मभन्दा बाहेक त्यो अर्को एउटा गाडी नाराघाटकै साउजीको गाडी थियो, त्यो एउटा गाडी मेरो पछि गएछ, नत्र भने अरू गएन त्यो बेलामा।
हजुर। त्यो त कस्तो त्यो भने त एकदमै एकदम त्यो धार्मिक नै हिंसा नै हो नि त्यो त, एकदमै ठुलो नै।
त्यो हिंसा यस्तो हो नि त त्यहाँ त त्यो बेलामा त के भन्थे भने हाम्रा हिन्दू भाइहरू चाहिँ
हजुर।
10जना मुस्लिमका केटा नमारे त दिनै भएन भन्थे, त्यस्तो भएको प्रलय।
ओहो।
अनि दिनै भएन भन्थे। आखिर यहाँ पछि गएर त्यस्तो भयो। अब त्यो मन्दिर बनाउनै नसक्ने भइरहेको थियो। अब अहिले त मन्दिर पनि बन्यो, राम्रो भएको छ अहिले।
अहिले त बन्यो पनि, मन्दिर बन्यो, राम्रो भयो। अब हामी पनि यताबाट गएपछि फेरि हामी पनि जाँदैछौँ।
हजुर
जान मन लागेको छ मलाई नि। त्यहाँ त्यत्रो कैयौँ गइयो कैयौँ गइयो, सानो मन्दिर सानो एउटा शिला जस्तो बनाएर त्यो राखेको थियो, त्यहीँ दर्शन गरिन्थ्यो। अब अहिले चाहिँ मन्दिर बनाएर राम्रो बनाएको छ। अब देखिया छ, भिडियोमा देखिया छ। त्यो दिन पनि धेरै धेरै दिन रातै त्यस्तो राम्रो त्यहाँ देखाएको छ। हामी जान भ्याएको छैनौँ, अब जान्छौँ हामी यताबाट आएपछि, यताबाट गएपछि।
हजुर। त्यहाँनिर त्यो सेक्युरिटीको हामीले पहिला एकचोटि एउटा यस्तै पोडकास्टमा आकाश पनि थियो होइन, आकाशसँग हुँदाखेरि चाहिँ उसले चाहिँ पुरा त्यो यहाँको सेक्युरिटी चाहिँ यसरी चेक गर्छ, यिनीहरूले यसरी चेक गर्छ भन्थ्यो कि हजुरहरूको कस्तो छ त्यो सेक्युरिटी त्यहाँको अहिले भन्दा नि अहिले चाहिँ कस्तो छ, पहिला कस्तो थियो?
अहिले
अहिले त मन्दिर बनेपछि कस्तो छ म गएको छैन, अहिले के गर्छ कसो गर्छ।
गएको छैनौँ हामी।
पहिला त सेक्युरिटी राम्रो थियो नि, केही लिएर जाँदैन थियो, घडी लाएर जान दिँदैन थियो,
के पनि दिँदैन थियो केही।
घडी लाएर जान्थ्यो।
यो औँठी चाहिँ दिएको थियो, यो घडीसडी सबै हामीले त्यहीँ छोडेर गएको हो।
गोजीमा पैसोभन्दा बाहेक अरू कुनै चिज लान दिँदैन थियो, पैसाभन्दा बाहेक अरू कुनै चिज लान दिँदैन थियो। सबै त्यहाँ खोलेर त्यहाँ चाहिँ बुझाएर जानु पर्थ्यो।
प्रसाद माला पनि लानु दिँदैन, के पनि दिँदैन, के पनि लानु दिँदैन त्यहाँ।
प्रसाद ससाद माला साला केही नदिने।
अहिले चाहिँ कस्तो छ कुनि थाहा छैन। अब यताबाट जाँदा यो बाबु जान्छ भदौतिर कहिले जान्छ, अनि त्यहाँबाट यसलाई यसको गर्नु जाँदाखेरि त्यति बेला अनि जानु छ।
हजुर। त्यही त आकाशले पनि भनिरहेको हुन्थ्यो यो कुराहरू चाहिँ होइन, अयोध्यामा चेकिङमा पुरा त्यो हरेक गेटबाट छिर्दाखेरि कस्तो हुन्थ्यो होइन, कसले के के गर्थ्यो भनेर त्यस्तो कुरा गरेर हुन्थ्यो।
3.5।
त्यही त हजुरहरूसँग अब हजुरहरूले यत्रो धेरै यात्रा गर्नुभयो 40-41 वर्षसम्म होइन, हरेक वर्षै पछि लाँदै कुनै वर्ष 3टा 4टा 2टा एउटा गर्दै, अब यो दौरानमा हजुरहरूले त पुरा अब त्यो जीवनलाई नै बुझे जस्तो लाग्छ मलाई चाहिँ हिसाबमा। किन भन्दाखेरि अब मान्छे बाँचेको पनि देख्नुभयो, मान्छेहरूको त्यो दुःख पनि देख्नुभयो होइन।
त्यो
हरेक कुरा
अब अहिलेको पोइन्टमा आउँदाखेरि, अहिलेको समयमा आउँदाखेरि हजुरलाई यो जीवनलाई चाहिँ कसरी भन्नुहुन्छ, जीवन भनेको चाहिँ के हो अथवा मृत्यु भनेको के हो?
के भन्ने हो र खोइ, अब जीवन भने सङ्घर्षमय रहेछ।
हजुर।
जीवनमा सङ्घर्ष गर्नै पर्ने रहेछ। गरियो र पनि अब यत्रा वर्ष तीर्थ गरिएर पनि अब त्यो पूर्वको तीर्थ पोहोर गइयो, तैपनि फेरि दुईवटा छुटेछ,
हजुर।
त्यता पनि चार धाम रहेछ। अब अहिले चाहिँ तपाईँको परशुराम कुण्ड गइयो, कामाक्षी माई गइयो, अब दुईवटा
कामाक्षी माईमा चाहिँ कस्तो रहेछ भने म हजुरको कुरा काटे जस्तो हुन्छ।
शिवसागर र बगिस्थ तिरुपति दुईवटा छुटिएछ।
हजुर
अब त्यो पनि सकेसम्म बोलाएछ भगवान्ले भने जाउँला भन्ने विचार
हजुर हजुर।
अनि उसको वैष्णव देवीको भन्दैछ न कस्तो रहेछ भनेर त्यो ठाउँ कस्तो
चाहिँ गरेको छ। वैष्णोदेवी त अब मेलाको टाइममा परिएछ।
हजुर।
मेलाको टाइममा परेले गर्दाखेरि दुःख अति पाइयो, अलिअलि होइन। अन्त गाडीले सुइँ उहाँ पुर्याउने रहेछ माथि, त्यो मान्छेले गर्दा गाडी तलै रोकिहाले, जान दिएन।
हजुर।
पाइला सार्या भरले गएको छ, भिड छ त्यस्तो पर्लै। बल्ल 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 राति पुग्यो माथि। अब सुत्ने ठाउँ त कहाँ पाउने, बस्ने ठाउँ पनि छैन।
हजुर।
अनि तर त्यो ठाउँमा त्यत्रो धेरै मान्छे मेलाको
त्यत्रो धेरै मान्छे हुन्थे।
कति हो कति हो,
टाइम रहेछ, मान्छे यति भन्ने साधी सिमाना छैन। तर त्यहाँ चाहिँ सकेसम्म मेरो खाइदिए हुन्थ्यो भन्ने मान्छे त्यत्तिकै हुँदो रहेछन्। बाटाभरि कहीँ औषधि दिएछन्, कहीँ खानेकुरो दिएछन्, कहीँ पानी दिएछन्, कहीँ के गरेका छन्, कहीँ के गरेका छन्, हरेक गर्दा रहेछन्, हरेक गर्दा रहेछन्।
कोक फ्यान्टादेखि लिएर सारा दिन सारा जे खाए पनि दिने।
बल्ल बल्ल माथि गइयो। अब त माताजीको दर्शन गर्न पाइँदैन। कामाक्षी माई भनेको जीवित भगवती रहेछिन्, जीवित भगवती, जुन भगवती महिनावारी हुने रहेछ वर्षमा एकचोटि,
हजुर। हजुर।
वर्षमा एकचोटि महिनावारी हुने रहेछ।
त्यही बेला परेछौँ हामी,
अब हामी त्यही बेला परेछौँ,
त्यही समयमा चाहिँ मेला लाग्ने रहेछ त्यहाँनिर।
त्यही बेला मेला लाग्दो रहेछ।
त्यस्तो पर्लै।
अनि भगवती बाहिर ननिस्किनु हुँदो रहेछ त्यति बेला, फेरि
हजुर।
अनि
कसैलाई मुखै नदेखाउने के।
ए
जुन पहिला थियो हाम्रो परम्परामा, पहिला कस्तो सानो उमेरमा केटकेट अब भनौँ पहिलो रजस्वला हुँदाखेरि कसैलाई मुख नदेखाउने, सूर्यलाई मुख नदेखाउने, मर्दानालाई कसैलाई मुख नदेखाउने भन्ने चलन थियो।
हजुर।
त्यो चलन भगवतीमा रहेछ। अनि त्यसो भएले गर्दाखेरि 4 दिन बाहिर ननिस्किने।
7 दिन।
4 दिन भन्थे त्यहाँ त।
होइन होइन, 7 दिन।
बाहिर ननिस्किने हुनुहुँदो रहेछ। त्यस भएले गर्दाखेरि हामी त्यही बेला मेला लाग्दो रहेछ। त्यो मेला लागेको बेला पर्याले गर्दा हामीले भगवतीलाई चाहिँ दर्शन उही बाहिर बाहिर सानो बनाएर राखे, यो आकारको हुनुहुन्छ भनेर राखे चाहिँ देख्यौँ हामीले।
हजुर।
नत्र भने हामीले भगवती देख्न पाएनौँ, हामी त्यत्तिकै आयौँ। त्यस भएले गर्दाखेरि एक फेर इच्छा चाहिँ फेरि फेरि फर्कनु छ।
हजुर, त्यही त अघि हजुरहरूले त्यो के अरे त्यत्रो भिडमा पनि अब माताको लागि भनेर जाने मान्छेहरू त त्यत्रो भए होइन। अब यस्तै भिडकै कुरा गर्दाखेरि हाम्रो सबैभन्दा चर्चित भनेको चाहिँ कुम्भेश्वरको मेला भन्ने छ होइन।
कुम्भ, हजुर।
कुम्भ मेला।
हजुर हजुर।
कुम्भ मेला जति भिड त सायद मैले कहीँ पनि देखेको पनि छैन।
हजुर।
एक फेर त्यो त्यस्तै एक फेर परेको थियो रामेश्वरमा। रामेश्वरमा कस्तो परेको थियो भन्नु होला भनेदेखि के दिन परेको थियो त्यहाँ, त्यो शिवरात्रि परेको थियो।
शिवरात्रि।
शिवरात्रिको बेलामा रामेश्वर त्यस्तै प्रलय भएको थियो। मन्दिरभित्रै बच्चा जन्मे च्यापिएर, मान्छे च्यापिएर त्यस्तो भएको थियो। र इलाहाबादको कुम्भ मेला चाहिँ तपाईँको मैले जीवनमा
उहाँ साँघुरो ठाउँ भएर देख्नु भएको।
अति दुःख पाएको चाहिँ त्यहाँ हो। इलाहाबादको कुम्भ मेलामा एकजना आमा हुनुहुन्थ्यो, सबैले छेकेर ल्याइराखेको थियो। सबैले ल है साथी एकदम होसियार गर, यहाँ मान्छे फुत्क्यो एउटा भने कति दिन दुःख पाइन्छ थाहा छैन भन्दै हिँडेको।
हजुर।
गइयो, नुहाइयो, आइयो, सारा गरेर आइसकेर त्यो हनुमान, बडा हनुमानजीको मन्दिरनिर आइपुग्दाखेरि तपाईँको त्यहाँ आइपुगेपछि लौ न आमा त कता लाग्नुभयो भनेर भनेपछि अनि खोज्न थालेको। खोज्दा खोज्दा पाइएन, कहीँ पनि पाइएन, कहीँ पनि पाइएन।
हजुर।
खोजियो पाइएन, माइकिङ गराइयो पाइएन, केही गर्दा पाइएन, केही गर्दा पाइएन। अब गएर के गर्ने, अब ठाउँमा अरू सबै पुगे।
हजुर।
कोही खाना बनाउन थाले, कोही चाहिँ पिरले अब आफ्नो मान्छे हरायो भनेर पिरिन थाले। यो गर्दा गर्दै अब दिन पनि त्यत्तिकै खोज्दा खोज्दै बित्यो, रात पनि त्यत्तिकै खोज्दा खोज्दै बित्यो। अनि त्यहाँ चाहिँ दोस्रो दिन पनि त्यत्तिकै बितेपछि तेस्रो दिन, दोस्रो दिन बेलुका चाहिँ के निर्णय गऱ्यौँ हामीले भने अब यसरी बसेर हुँदैन, यत्रो यात्रा जान भनेर हिँडेको मान्छे सबै बसेर हुँदैन। त्यो बेला मेरो साथी हुनुहुन्थ्यो एकजना टङ्करीमाल भन्ने।
हजुर।
अनि ल अब तिमीहरू दुईजनामा एकजना चाहिँ अरू मान्छे लिएर हिँड, एकजना यहाँ खोजेर बस, फेला परेपछि अनिखेरि तिमीहरूले त गाडी कहाँ पुग्यो भन्ने पनि थाहा पाइहाल्छौ, सिधै त्यहीँ आउनु, अन्त छोडेर सिधै त्यहीँ लिएर आउनु, नत्र भने त्यो पनि फेला परेन भने नेपालमा फोन गरेर ल यसरी यसरी हराएको छ, तुरुन्तै आऊ यहाँ खोजेर लिएर जाऊ, हामी हिँड्यौँ भनेर उताबाट इजाजत लिएर आउने काम गर्नु भनेको थियो। र त्यो अनि त्यहाँबाट त्यो निर्णय गऱ्यौँ र बस्यौँ। अनि राति म त हिँड्दा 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 खुट्टा फुटेर पिँडौला दुखेर मर्न आँटेर बसको छतमाथि गएर पल्टिएको थिएँ।
हजुर।
अनि भोलिपल्ट बिहान उठेर झरेँ तल र अनिखेरि यसो उतापट्टि जान लाग्यो। अनि माइकिङ कति कति गरिदिन्थ्यो भने फेरि नेपालीहरू भनेर त्यो बेलामा 10-10 मिनटमा हाम्रो चाहिँ माइकिङ गरिदिन्थ्यो।
हजुर।
नेपालबाट रामप्रसादसँग तीर्थ गर्न जान भनेर दक्षिण भारत जान भनेर आएको मान्छे मसिना पहाडी भन्ने थियो उनको नाम।
हजुर।
मसिना पहाडी, तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि तपाईँको छेउमा पुलिस छ, तपाईँको छेउमा पुलिस छ, त्यो पुलिसलाई हेरियो कहाँबाट भने हो त्यहाँ लगिदियो भनेर भन्नुहोस्, उसले ल्याइदिन्छ, हामीसँग भेट हुन्छ, तपाईँ त्यति गरिदिनुहोस् आमा भनेको छ। उनका भाइ भतिजाले भनेका छन्, उनका देवरहरूले भनेका छन्, सबैले भनेका छन्, मैले भनेको छु। अह पटक्कै नसुनिदिने त्यो मान्छेले के गरिछन् भने सुन लाएछ अलि धेरै।
हजुर।
अनि त्यो सुन जोगाउन भनेर घाँटीमा कालो गम्छा बाँधिछन्।
हजुर।
अनि पैसा झिक्यो भने पैसा देखेर चाहिँ लुट्छ भनेर पैसा निकाल्दिरहन्छन्, नखाएर निल परेर हिँडिरहँदैछन्।
हजुर।
अनि दोस्रो दिनको बेलुका तपाईँको नेपाली विद्यार्थीहरूले फेला पारेछन् तिनलाई।
हजुर।
अनि यो मान्छे नेपाली हो, कहाँबाट छुटेछ, हरायो, यो मान्छेलाई सोध्नु पऱ्यो भनेर गएर सोधेछन्। अनि म छुट्या हो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यति दिन भयो मैले खाना पनि पाएन यसै। अनि त्यो विद्यार्थीहरूले लिएर गएर उनीहरूले आफ्नो घरमा राखेछन् आफ्नो ठाउँमा।
हजुर।
र खाना दिन लागेको केही पनि खान्न भनिदिएछन्। मैले भनेको थिएँ फेरि गाडी चढेपछि तपाईँहरू गाडी चढेर हिँडेपछि कसैले काहीँ केही कसैले खान देला, अर्काले दिएको कुरो नखानु होला है होटलमा भन्दा बाहेक भनेर भनेको थियो।
हजुर। हजुर।
त्यही सोचेर बुढीमाउले खाँदै खाँदै हिँड्छिन्। अनि पुलिस बोलाएछन् त्यो विद्यार्थीहरूले। अब हामीले दिए खाइनन्, यिनलाई सिकाएको होला त्यसले पनि ठेकदारले नखानु भनेर, त्यसो भएर नखाएको हो भनेर उनीहरूले चाहिँ नि पुलिस बोलाएर ल्याएछन्।
हजुर।
पुलिसले भनेछ, त आमा तपाईँको ठेकेदारले भनेको छ अर्काले दिए नखानु भनेर, मैले दिए खाना हुन्छ, म पुलिस हो, तपाईँहरूको सेवा गर्न बसेका मान्छे हो, मैले दिए खाना हुन्छ खानुहोस् भनेर जबरजस्ती दुईवटा पुरी र जेरी खान लागेछन् र बेलुका राखेको रहेछ। भोलिपल्ट बिहान ल अब हामीले चाहिँ राति के निर्णय गऱ्यौँ डिसिजन भने, अब भोलि बिहान भएपछि एउटाले गाडी लिएर हिँड, एउटा यहाँ बस भनेर यात्रुहरूले पनि त्यही भने, हामीले पनि त्यही स्वीकार गरेर बसेका थियौँ। अनि एक राउन्ड चाहिँ घुमेर आउँ पहिला भनेर निस्केर गएको, अलि पर गएको, दुईवटा बुढाबुढी त्यहाँ रहेछन् फेरि।
हजुर।
दुईवटा बुढाबुढी नि हराएको थियो, त्यो बुढाबुढी चाहिँ फेला पऱ्यो। फेला परेर अनि त्यहाँबाट त किन तिमीहरू यसरी हिँड्यो भन्दा त यो बुढीले भनेर हो नि बाबु, यत्रो काउली बोकेर आएर चाहिँ एउटाले, अनि कहाँबाट ल्यायो भने ऊ त्यहाँ परबाट ल्यायो भने, कतिमा ल्यायो भने 2 रुपियाँमा ल्यायो भने, 2 रुपियाँ त्यत्रो काउली पाइँदो रहेछ, ल जाउँ हामी पनि किन्न भनेर भने। त्यसले ऊ त्यहाँ छ ऊ त्यहाँ छ भन्दै लग्यो, त्यहाँ छ त्यहाँ छ भन्दै लग्यो, भन्दा भन्दै त कहाँ लग्यो कहाँ लग्यो, हामी त डराउन थाल्यौँ। अनि त्यहाँबाट त्यसले त यता छ यता छ भन्दा भन्दै धेरै पर लग्यो। अनि हामी त त्योसँग नगएर फर्केर आयौँ, बोलाउँदै थियो नटेरेर फर्केर आएको। अनि हराइयो या आगो तापेर बस्यो भने तिनीहरूलाई भेट्न ल जाऊ गाडी गएर बस भनेर तिनीहरूलाई गाडीमा पठाइदिएको। अनि एकछिनपछि त ल अब चाहिँ जानुपर्छ है, हिँड्नुपर्छ गाडी चाहिँ भनेको, ठ्याक्कै माइकिङ गऱ्यो। रामप्रसाद अधिकारी टङ्कप्रसाद रिमालसँग आएको मसिना पहाडी भन्ने मान्छे यहाँ आउनु भएको छ, ल लिन आउनुहोस् भनेर माइकिङ गर्यो। 10-10 मिनटमा माइकिङ गरेको थियो, साराले गएर गरेको, अत्तो पत्तो नलायो। त्यो बुढीमा बोल्दै नबोल्दिने क्या, त्यो सुन र पैसा लुट्छ भनेर कसैसँग टच गरिनछन्।
त्यही त।
अनि त्यो विद्यार्थीहरूले फेला पारेछन् र लगेर राखेको रहेछ, पुलिसलाई लाएर खुवाएछन्, अलिकति राखेर लिएर आएर बुझाएछन्। अनि माइकिङ गर्यो लिन आउनु भनेर। अनि गइयो, गएर लिएर आएर अनि लिएर गइयो। 3 दिनसम्म त्यो कुम्भ मेलामा त्यसरी रोकिएका छौँ हामी।
हजुर।
त्यो कुम्भ भने महाकुम्भ भयो हाम्रो त्यो।
त्यहाँ धेरै धेरै जहिले पनि हुन्छ कि कुम्भ मेलामा प्रयागराज।
त्यही त। त्यही त, यो कोभिड लाग्दाखेरि पनि त्यहाँ त करोडौँ करोडौँ मान्छे, नेपालको जनसङ्ख्या जति मान्छे नै हुन्छ।
अँ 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 प्रयागराजमा त धेरै मान्छे हुन्छन्, धेरै आउँछन्, जहाँसुकैका आउँछन्।
धेरै आउँछन्
त्यही त, अब अहिले पनि अब नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालमा पनि अब इन्डियाबाट त आउँछन् नि त मान्छेहरू
अँ हो,
आउँछन् आउँछन्,
पशुपतिको शिवरात्रिको
धेरै।
पशुपतिनाथ प्रशस्तै आउँछन्।
समयमा। त्यही त, हजुरहरूले नेपालमा नि गर्नुहुन्छ यो?
नेपालको यात्रा चाहिँ हामीले बराह क्षेत्र चाहिँ लान्छौँ।
बराह क्षेत्र,
हजुर।
बराह क्षेत्र चाहिँ जनकपुर, बराह क्षेत्र नै अब उता अर्जुन धारासम्म, अनि के अरे धरान धनकुटा यस्तो चाहिँ लान्छौँ।
जनकपुर।
हजुर।
अनि अन्त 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 चाहिँ यसरी मुक्तिनाथतिर चाहिँ हामीले लगेका छैनौँ, हामी आफै गएर आए मात्रै हो, यसरी यात्रा गराएको छैन।
हजुर। हजुर।
यतापट्टि चाहिँ के हुन्छ भनेदेखि अब अलि बाटो पनि राम्रो छैन, अनि त्यहाँबाट ड्राइभर राम्रो पाइँदैन हाम्रो नेपालमा। त्यस भएले गर्दाखेरि
त्यो त यत्रो यत्रो धामहरू, यत्रो मठ मन्दिर यात्रा गरिसक्दाखेरि हजुरहरूलाई चाहिँ त्यो सन्तुष्ट फिल हुन्छ आफूलाई?
होइन, मैले त अब जीवनै त्यसैमा बिताइयो भन्नुपर्छ।
हामीलाई चाहिँ एकदम सन्तोष हुन्छ।
हजुर।
र म चाहिँ अब कतिपय हाम्रो एकजना साथी, तीर्थ गराउने साथी, दक्षिण भारत गरेर आएको, गराएर आएको मान्छे लास्टै लास्टै भएर युपी निस्किने बेला भइसकेको थियो। राजस्थानमा ब्रह्माजीको मन्दिर दर्शन गरेर अगाडि आएछन् खानासाना खाएर। अनि क्याबिनमा बसेको रहेछ, उसको नि बुढाबुढी गएर छन्, बुढीको काखमा भक्लक्क ढलेछ। अन्त हाँसो गरेछन् मान्छेले, फेरि हेर न यसलाई के भयो, दिउँसै बुढीको काखमा सुत्न थाल्यो भनिदिएछन्। अब ऊ चाहिँ अब गेट पार हुन लागेको रहेछ
ल
हजुर।
मान्छे, अनि त ऊ त गइहालेछ।
प्रेसर भएर छ अनि गाह्रो भएछ नि त्यहाँबाट
ऐ उठ उठ भन्दा त उठ उठ भन्दा छैन, मान्छे छैन, गइगयो, गइहालेछ बिचरा। अब
त्यस्तो हुने पनि छन्। अब त्यो आफ्नो भाग भोग हो, अब कहाँसम्म छ आफ्नो दिन, त्यस्तै त
त्यस्ता पनि छन्। आफू चाहिँ जे भए पनि कति मान्छेको अब पनौतीबाट गएको गाडी बद्रीनाथ जाँदाखेरि फर्केर आउँदा गाडी बाटामा लडेर मान्छे एउटा पनि नबचेर त्यस्तो भयो। भगवान् कृपाले धन्न मलाई
स्वर्गद्वारी जाँदा त्यस्तै भयो। हामीले स्वर्गद्वारी नि लयौँ, हामीले स्वर्गद्वारी 2-3 फेर लयौँ।
स्वर्गद्वारी जाँदा मान्छे त्यस्तै गरे। धन्न मलाई चाहिँ भगवान्ले दुःख दिएको भनेको अब भगवान्ले दिया भन्ने कि बाबा आफ्ना गल्तीले भन्ने हो।
आफ्नो पुर्पुराले दिए, अर्का भगवान्लाई दोष लाउने कुरै आउँदैन।
त्यही इलाहाबादमा त्यत्रो दुःख पाइयो कुम्भ मेलामा, नत्र भने साह्रै दुःख, त्यस्तो दुःख त हुन्छ नै, तर त्यस्तो साह्रै अति नै दुःख भन्ने कुरो त दुःख मान्न नि हुँदैन, त्यस्तो साह्रै अब दुःख नि पाइएन।
हजुर। त्यही त, तीर्थयात्रा जाने भन्ने बित्तिकै त हाम्रो सोच।
जीवन राम्रैसँग बिताइयो। यो कोभिड लागेपछि चाहिँ म घर आइपुगेँ 11 दिनबाट कोभिड ऊ भयो, नाकाबन्दी भयो।
हजुर।
अनि 2 वर्षसम्म कोही पनि गएन। 2 वर्षपछि अरू अरू जान थाले, म चाहिँ गइनँ। अब मैले चाहिँ के सम्झेर पनि नगए भने अब 77 वर्ष लगाइसक्यो, अब कति हिँडिरहने हो र, के पो भइहाल्दो रहेछ र तीर्थ गरेर जति हुने भइहाल्यो, जे भयो भयो, अब नजाने भनेर अब जान्न भनेर छोडिदिएँ। अब मैले चाहिँ जतिले फोन गरेँ नि म जान्न है, अब जान्न, फलानासँग जानु भनिदिन्थेँ, गइनँ।
अहिलेसम्म नि आइरहेछन् मान्छे हामीसँग,
अहिलेसम्म आइ लगिदियो
हजुर।
तर आइरहेछन्, आउँछन्, ल भनिदिनुहोस् तपाईँहरूले भनेर भनिदिएपछि हामी त्यसैसँग जान्छौँ, कसलाई विश्वास लाग्छ भनेर भन्नुहुन्छ।
भन्छन्,
अस्ति मात्रै हामी यता आउँदा पनि, अस्ति काठमाडौँ आउँदा पनि ल हाम्रो आफन्त मान्छेहरूले ल कोसँग जाने हामी भनिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस् भने भएर हामीले भनिदिएर आएछौँ।
लगिदियो हुन्थ्यो भन्छन्,
आउँछन् मान्छे हामीसँग, नआउने चाहिँ होइन, भए पनि अब हामी चाहिँ अब थान्को लाएर बस्या जस्तो
सकिनँ। म त के सोचेर पनि नगए भने खास अझै पनि एक्लै गएँ भने उसलाई नलिकन एक्लै गएँ भने त 2-4 वर्ष अझै सक्छु जस्तो लाग्छ, हिम्मत चाहिँ।
हजुर। हजुर।
तर मैले के भएर मैले ढिपी गरिनँ भने ओहो यत्रो वर्षसम्म जीवनभरि तीर्थ गराएर बित्यो, भगवान्ले सकुशल अहिलेसम्म तन्दुरुस्त राखिदिएछन्, अब पनि म झम्टी झम्टी त्यहीँ गएर त्यही पाठकको जस्तो हविगत भइदियो भने त के गरौँ ल, हट हुँदैन, अब छोड्दिनँ जा भनेर त्यहाँ जानु छोड्यो।
हजुर। त्यो तीर्थयात्रा गर्ने भने फेरि हाम्रो सोचमा त बुढाबुढी भइसकेपछि जाने हुन्छ होइन। अब अहिलेको
प्रायः त्यही त हो नि, बुढाबुढी भएपछि अब तीर्थ जाने भन्छन्, अनि दुःख पाउने छोरा बुहारी जाँदैनन् फेरि।
हजुर फेरि
ल है अब जे जे हुन्छ गरेर आउनुहोस्, खर्च नपुगे दिनुहोस्, हाम्रो बाबाआमालाई सुखसँग तीर्थ गराएर ल्याउनु भन्छन्। तीर्थ गर्न घरबाट हिँडेपछि सुख किन हुन्थ्यो, कहाँ हुन्थ्यो र सुख?
हजुर, त्यो झन् जवानीमा चाहिँ जानुपर्ने, त्यो सजिलो हुन्छ नि जवानीमा त हात
हो नि त,
हो नि,
खुट्टा चल्ने बेला अब।
त्यसो भइदियो हुन्थ्यो।
हो नि त, जमानीमा जानु पर्दो रहेछ। बुढाबुढी भएपछि यात्रा गर्ने नै होइन। जमानीमा गयो भने जे भए पनि गाह्रो साङ्ग्रो जस्तो भए पनि सहज हुनसक्छ। अब मर्नु भाग्नु भन्ने त छुट्टै कुरा हो, आफ्नो भाग भोग कति छ त्यो छुट्टै कुरा हो, तर सजिलो हुन्छ उमेर छँदाखेरि। उमेर सकिएपछि त धेरै गाह्रो हुन्छ, जाउँ भन्ने ठाउँमा जान सकिँदैन, खाउँ भन्ने कुरा खान सकिँदैन, खान हुँदैन। त्यसो भएले गर्दाखेरि धेरै गाह्रो हुन्छ। जान पर्ने मान्छेहरूले जसले पनि जान पर्ने चाहिँ उमेरमै जानुपर्छ।
यस्तो पनि त हुन्छ, बुढाबुढी भएपछि।
हजुर।
मेरो सोचाइ चाहिँ उमेरमै जानुपर्छ। मैले पनि अहिलेसम्म गर्थेँ होला, सब उहाँलाई कर लाएर पनि जान्थेँ होला। अब मेरो चाहिँ मुटुको अपरेसन गरेले गर्दाखेरि अब चाहिँ म सक्दिनँ। अब मैले उहाँलाई एक्लै छोड्दा पनि छोड्दिनँ, उहाँलाई एक्लै छोड्न हुँदैन।
हजुर।
एक फेर उहाँलाई हार्ट एट्याक भइदियो, अनि त्यहाँबाट हार्ट एट्याक भएदेखिको मैले कहीँ गए पनि एक रात छोडेको छैन। आफूले पनि फेरि मुटुको अपरेसन गरेँ। अनि त्यस भएले गर्दाखेरि अहिले चाहिँ ख्याल राख्नै पर्छ भनेर अनि मैले जान छोडिदिएँ।
हजुर, आफ्नो स्वास्थ्यको त अब ख्याल राख्नै पर्छ। हजुर। हजुर।
अहिले चाहिँ त्यसरी हो, एक्लै चाहिँ जाने, यस्तो मान्छे लिएर जाँदा धेरै गाह्रो हुन्छ, दुःख हुन्छ।
वस्तुको गोठालो लाग्नुभन्दा मान्छेको गोठालो लाग्नु धेरै गाह्रो हुन्छ।
हजुर।
वस्तुलाई त सरर लिएर हिँड्न मिल्छ, मान्छेलाई चाहिँ त्यसरी मिल्दैन।
हजुर।
उनीहरूले भने भने कुरा पुर्याउन पर्या हुन्छ। त्यस भएले गर्दाखेरि
वस्तु निउखन थाल्यो भने एक श्वास हिर्काइदियो भने तल आएर आइहाल्छ।
हजुर।
मान्छे गोठालो लाग्न साह्रै गाह्रो हुन्छ।
मान्छेलाई त फकाउनु पर्छ,
त्यस भएर अब
हजुर।
एक श्वास दिन थाल्यो भने त मान्छे त बिग्रियो।
हजुर।
नगर्ने भनेर गर्न छोड्या हो।
अर्को सर्ट आउँछ फेरि उताबाट है।
त्यस्तो हुन्छ त।
त्यस्तै हो, यस्तै हो, यात्रा हो यो जीवन भने यात्रा यात्रा हो, सुखम दुःखम भने त्यस्तै हो।
हजुर। हजुर। महत्त्व चाहिँ के रहेछ त यत्रो धेरै तीर्थयात्रा, यत्रो धेरै मठ मन्दिरको सबै गर्दाखेरि अन्तिममा के चाहिँ रहेछ त्यसको महत्त्व चाहिँ? अब कसैलाई जान मन छ भने अथवा अब जस्तै हाम्रै हुन्छ नि एजको मान्छेहरूलाई कसैलाई जानु भनेर कसैलाई के भन्नु पऱ्यो भने हजुरहरूले चाहिँ किन जानुपर्छ भन्नुहुन्छ त्यो ठाउँहरूमा चाहिँ?
होइन, मैले त कसरी भन्छु भने अब जान अब अहिले त अब मान्छेले त्यसरी तीर्थै गएर के हुन्छ, घुम्न जाने हो तीर्थ गर्ने, के तीर्थ गर्ने हो र घुम्न जाने हो भन्छन्। अब बुढाबुढी बाबुआमा लिएर गएका मान्छेहरू पनि अब कोही नुहाउन जान्छन् गङ्गाजीमा, कोही बाबुआमाले नुहाएर आउँछन्, उनीहरू मुख धोएर हिँड्छन्। अब अझैभरि त अब मान्छेहरूलाई अझै मान्छेलाई के हुँदो रहेछ भने अलिक उमेर छ उन्जेली केही पनि नचाहिँदो रहेछ।
हजुर।
जब बुढो पयामा लाग्छ नि बाबुआमा पनि बितिसक्छन् नि, अनि त्यसपछि गएर चाहिँ मान्छेलाई हो तीर्थ त गर्नु पर्दो रहेछ भन्ने चाहिँ अनि हुँदो रहेछ क्या मान्छेलाई।
हजुर। हजुर।
एकजना मान्छे मैले कस्तो पनि बेहोरेँ भने
विश्वास हो बाबु, विश्वास हो, सबै कुरा विश्वास हो।
पहिला नै हो, एकजना मान्छे कस्तो पऱ्यो मलाई भने हाम्रो क्यान्सर हस्पिटलमा जागिर खान्थ्यो भरतपुरमा,
हजुर।
पहिला कहाँ खान्थ्यो,
क्यान्सर हस्पिटलमा जागिर खान्थ्यो उसले। अनि उसको आमालाई गयाकाशी जान मन लागेछ, बाउ बितेका थिए।
हजुर।
अनि मसँग टिकट काटिदिनु बुढी माउले, कसलाई लिएर जानुहुन्छ भनेको, अब गए छोरो जान्छ नगए एक्लै जान्छु भनिन्। अनि एउटा टिकट दिएर छोडिदिएर आएँ मैले। अनि बेलुका घर गएँ, छोरो घर गएपछि मैले त यसो यसो गरेँ, म त फलानु दिन जान्छु रामप्रसादसँग भनेर भनिछन् बुढी माउले। अनि नजानु भनेर भनेछ, बुढीले नमानेर जान खोजिन्। जान खोजेपछि अनि त्यहाँबाट अब आमाले जान्छु भनेर घमण्ड गरी जानै पऱ्यो भनेर ऊ पनि आयो। अनि मैले पनि के भनिदिएँ भने अब सिट छैन भाइ, त्यो बेलामा लिएनौ के अरे, आमाको सिट छ, अब तिमी चाहिँ मुढामा बसेर जाऊ भनेर मुढो टकारिदिएँ मेरो पालो।
हजुर।
अनि मुढो टकारिदिएँ, मुढैमा बसेर गयो।
त्यत्रो त्यत्रो लामो यात्रा। हजुर।
गएपछि अनि त्यहाँबाट
गएकासी त्यति लामो हुँदैन, 7 दिनको हुन्छ।
हजुर।
गएपछि अनि के भन्छ ऊ भने, जहाँ गयो तीर्थ गऱ्यो, रामप्रसाद दाइ यहाँबाट के झोला हालेर लाने हो, तीर्थ त म त झोला हालेर लान्छु भनेको छु भने, के झोला हाल्ने हो यहाँबाट? यहाँबाट झोला हाल्ने भनेको प्रसादी किनेर हाल, मन्दिरबाट फुलपाती झिकेर झोला हाल, त्यही हो झोला हालेर लाने, अरू केही पनि होइन भन्दै लिएर आउँथेँ। जहाँ गए नि ऊ त्यसै भन्ने, के पाइयो यहाँ, पैसा खर्च भयो दुःख पाइयो त्यति होइन भन्ने। त्यस्तो गर्दै गर्दै आउँथ्यो। अनि त्यहाँबाट आउने बेलामा छुट्टिने बेलामा ल दाइ अब जे जे गरे नि गरेर आइयो, अब माफ गर्नु होला, अब भाइले के के भन्यो दाइलाई, अब तीर्थ गरेर के के नपाइन्छ भनेर गयो कि हाम्री आमा सर्वसै लिएर आइन् क्यारे भनेर भन्थ्यो। भाइ तैँले त्यसरी चाहिँ नभन् त आमालाई, त्यसरी नभन्, एक दिन तैँले मैले तीर्थ गराउँदा गराउँदै दाइ मलाई दुईवटा टिकट राखिदिनुहोस् त बद्रीनाथ जानलाई भनेर भन्न बाध्य हुनुपर्छ, यो कुरो लेखेर राख भनेको थिएँ मैले त्यसलाई। त्यो दिन निस्किने जाने बेला म त भन्दै भन्दिनँ भन्थेँ, हेरिराख मैले लेखेर राख त बिर्सेलास् फेरि भनेको थिएँ। नभन्दै 8-10 वर्ष पछाडि फोन गरेँ, दाइ तपाईँले जित्नुभयो, मलाई र आमा, म आमालाई बद्रीनाथ लिएर जान्छु, टिकट दुईवटा राखिदिनुहोस्, राम्रो सिट राखिदिनुहोस् भनेर भनिहाल्यो।
हजुर। हजुर।
भनेपछि अनि बद्रीनाथ जाँदाखेरि चाहिँ अनि मैले गल्ती गरिरहेको छु दाइ, माफ गर्नु होला, अब मेरो उमेर त्यस्तो हो कि के त्यस्तो हो, अब यस्तै रहेछ, बद्रीनाथ नगई नहुँदो रहेछ, गयाकाशी नगई नहुँदो रहेछ, पितृको लागि जाने ठाउँ रहेछ यो।
हजुर।
अब अन्य भनेको इच्छा लागे त तिन धाम गए नि भयो, जता जता गए नि भयो, गयाकाशी र बद्री चाहिँ नगई नहुने रहेछ तीर्थको बाबुआमाको पितृको लागि भनेर नगई नहुने रहेछ, म बद्रीनाथ जान्छु आमालाई लिएर भनेर टिकट लिन आएको भने आएर टिकट लिएर गएर आमालाई लिएर बद्रीनाथ गएर आयो।
हजुर, त्यति आस्था पनि यो ठ्याक्क उमेरसँगै बढ्दै जाने रहेछ क्या
होइन,
उमेरले गर्ने रहेछ कि, सबै
है।
उमेरले गर्छ बाबु,
उमेरले गर्ने।
हजुर, त्यही त।
उमेरले गर्ने हो त्यो सबै कुरा। हामीले चाहिँ के हो भने हामीले चाहिँ अब अर्थ नगरेले गर्दा पेसाको रूपमा लियौँ भने अब अहिले त त्यो पेसाको रूपमा त हुँदैन।
हजुर
हामीलाई त आमै त हामीले त गर्नु गरे छौँ भन्ने हुन्छ भनेदेखि पहिला अब सकेसम्म मैले चाहिँ के भन्छु भने मान्छेले जसले पनि सकेसम्म आस्थाको रूपमा नराखेर पनि देख्नेको रूपमा भने पनि तीर्थ जानै पर्छ, जानै पर्छ भन्छु म।
हजुर हजुर
मेरो सोचाइ चाहिँ के, देख्न हुन्छ, घुम्न हुन्छ।
हजुर
अनि पछि भएपछि ए अब सके मैले त्यति बेला आस्था नराखे तापनि
हजुर
देख्न त देखिएँ नि त, ठाउँ त यस्तो रहेछ नि त भन्ने त हुन्छ नि त।
हजुर हो हजुर हो। त्यो त फेरि कस्तो अचम्म अचम्मको अघि नै हजुरहरूले पनि त्यो कथाहरू सुनाउँदाखेरि पनि ओहो यस्तो रहेछ भन्ने त्यो एउटा एक हिसाबमा त अब हाम्रो जेनेरेसनलाई त ओहो यस्तो ठाउँ पनि रहेछ, यस्तो कथाहरू रहेछ हाम्रो वरिपरि नै, यस्तो ठाउँहरूमा यस्तो भएको रहेछ पहिला, त्यो कुराहरूलाई लिएर मान्छेहरू सबै ठाउँमा बसिरहेछ।
त्यही त। अन्त
हाम्रो भनौँ न सनातन भन्छ नि त्यो नै त्यसरी नै चलिरहेको कथा कथा मौखिक हिसाबमा चलिरहेको त्यो अझ मजाले बुझ्न पाइन्छ नि त।
हो नि, सनातन त हो नि त, चलिरहेछ हो नि त, हो नि। हामी त नघुमे नदेखे भने चाहिँ अब बरु त्यही काठमाडौँभित्र कुनै कुनै होला, नत्र भने गोसाइकुण्डदेखि लिएर अब एउटा मैले यो यात्राको एउटा किताब ल्याइदिएको छु बाबुहरूलाई।
हजुर
अझै पनि त्यो यात्रा हजुरहरूले बुझ्नलाई हामीले गरिसकेका पनि छैन होला, त्यति यात्रा त्यो किताबमा छ।
हजुर
मैले एउटा रमेशले हेरोस्, अब यो त अब यात्रै यात्रा उसको अर्कै छुट्टै खाले यात्रा छ।
हजुर
त्यहाँबाट अब हामीले जति यसो गरेर जान ओर्न सक्दैन उसले, अब भ्याउँदैन सक्दैन भनेर अनि त्यहाँबाट हेरोस् यो किताब हेरेपछि यस्तो पनि त रहेछ, बाआमा यति यति जानुभएछ भनेर भन्ला भनेर एउटा किताब ल्याइदिएको छु मैले।
हजुर।
यो मैले रमेशलाई राख्नु दिएको छु कि बाबु।
त्यो त फेरि यो ठाउँहरूको पनि कस्तो अचम्म अचम्म कथा हुने रहेछ क्या। जस्तै पहिला पहिला चाहिँ मैले यो अलिअलि यो भिडियोहरू गर्थेँ नेपालको टुरिज्म बोर्डको, अनि उनीहरूले चाहिँ यस्तै छुट्टा छुट्टै ठाउँहरूको ल्याउँथेँ म। अब नेपालमा सबैभन्दा धेरै भिडियोहरू चाहिँ अब मठ मन्दिर जुनसुकै ठाउँमा गए पनि मन्दिरहरू छ नि त। अनि अब पोखरीहरू हुन्छ, एउटा 100वटा पोखरी सकेपछि एउटा मन्दिर आउँछ, सभा पोखरी, त्यहाँ माथिपट्टि अब त्यहाँनिर हिउँ पर्छ, हिउँले सबै त्यो पोखरी नै पुरै जम्छ होइन, हिउँ मात्र। अनि त्यसपछि हिमाल त्यस्तो त्यस्तो देख्ने कस्तो राम्रो राम्रो थियो, अनि कथाहरू हुने होइन। अनि ताप्लेजुङमा पनि एउटा ठ्याक्क त्यो मन्दिरमा चाहिँ जस्ता हाल्नै नपाउने अरे कि हो,
हो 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 के अरे
त्यहाँनिर त्यो उसलाई चाहिँ त्यो ढाक्नै नहुने, खुल्ला आकाशमै राख्नुपर्ने, त्यो राख्यो कि त्यो कहिले आधी बेरी आइदिने, पुरै भत्काइदिने।
के अरे पाथिभारा भगवती, पाथिभारा भगवती।
पाथिभरा हो। हजुर हजुर
हामी चाहिँ पाथिभारा जान नसकेर चाराली गयौँ।
हजुर
चाराली अनि पाथिभाराको मन्दिर छ ठुलो, पाउ पाथिभारा छ,
पाउ पाथिभरा हो,
हजुर
अनि त्यहाँ गएर आयौँ हामी चाहिँ। अब त्यहाँ चाहिँ मेरो यो घोडाको कारणले जान नसक्ने भएले गर्दाखेरि गएको छैन।
हजुर
तर त्यो यो मैले ल्याइदिएको किताब हेरेर बाबुले अथवा जसले पनि हेरेर त्यो सबै भन्ने हो भने एउटा फिल्म बन्छ, एउटा फिल्म बन्छ, एउटाले भनिरहने।
हजुर हजुर हजुर
मैले एउटा किताब ल्याइदिएको छु, एउटा आचार्यको किताब ल्याइदिएको छु।
पाउ पाथिभरा कालिन्चोक भगवती नि त्यस्तो। कालिन्चोक भगवतीको दर्शन गर्न पुग्दाखेरि त्योभन्दा अर्को डाँडो कहीँ पनि देखिन्न,
हजुर
छैन डाँडो, छैन, त्यहाँभन्दा माथि डाँडो
त्योभन्दा माथि डाँडै देखिन्न।
हजुर
छैन।
सगरमाथा उचाइ त त्यसको नाप्दाखेरि अझ बढी होला, कति होला कति होला, तर सगरमाथा पनि त्यो कालिन्चोकभन्दा तलै देखिन्छ।
हजुर हजुर। त्यो त एउटा बनोट पनि हो, फेरि त्यो सबै ठाउँमा त्यो उत्पत्ति त हो नि एउटा, अब मान्छेले गएर बनाउने भन्ने कुराहरू त
त्यस्तो छ। हो,
हो उत्पत्ति हो,
कति ठाउँमा छँदै छैन है। त्यही त, त्यो हेर्दा पनि नेपाल इन्डिया जस्तो ठाउँहरूमा चाहिँ एकदमै एक हिसाबमा त्यो सबै मठ मन्दिरले गर्दाखेरि नै एकदम धेरै
हो नि,
होइन, नेपालमा
एनर्जी फिल हुने
हो हो नि।
त धेरै छ यस्तो मठ मन्दिरहरू, नेपालमा प्राचीनहरू धेरै छन्,
इन्डियामा पनि छ, इन्डियामा पनि छ, उत्पत्ति धेरै छ।
धेरै छन्।
हजुर
यो नेपालको र इन्डियाको सबै लेखेको छ त्यो किताबमा। त्यो किताब मैले रमेशलाई ल्याएर दिएको छु।
मैले भन्न ल्याउँ भ्याउँदिनँ, यो हेर्न भ्याउँदिनँ, किन ल्याउनु भयो होला भन्थ्यो। होइन अब फेरि भने अब टाढा छौँ हामी, भेट त होला भए पनि त यसो कहिलेकाहीँ फुर्सद भए बेला हेर्नुहुन्छ भनेर ल्याइदिएछु।
हजुर हजुर, हामी हेर्छौँ नि एकचोटि, त्यो एकचोटि मिलाएर अब भेटघाट गरेर एकचोटि त्यहाँ गएर हेर्नुपर्छ त्यो।
अँ अँ हुन्छ हुन्छ, अँ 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 हेर्नुपर्छ हेर्नुपर्छ।
हजुर
त्यो किताबमा भए जति हामी घुमेको छैनौँ, त्यति छ त्यसमा।
हजुर, त्यति धेरै छ है यो।
हो नि हो नि,
यस्तो ठाउँहरू धेरै छन्।
अनि त्यही त यो भाकल गर्ने मान्छेहरू पनि धेरै हुन्छ नि।
हुन्छ।
हुन्छन् नि अब त्यस्तो साक्षात् भगवतीहरू त्यस्तो ठाउँमा।
हजुर, यो हामीले ताप्लेजुङको चाहिँ सुनिन्थ्यो कि ताप्लेजुङमा भाकल गर्दाखेरि यो कोही कुनै कुनै माताहरू चाहिँ एकदमै शक्तिशाली हुने, भाकल गरेर गएन भने चाहिँ त्यहाँनिर त्यो श्राप लाग्ने अथवा बोलाउने होइन।
नेपालमा, नेपाल हिन्दू राष्ट्र हो, नेपालमा प्राय ठाउँ त्यस्ता छन्, यहाँ जे माग्यो त्यही पुग्छ भन्ने ठाउँ नेपालमा धेरै ठाउँ छ।
हजुर
कालिन्चोक पनि त्यस्तै रहेछ।
कालिन्चोक भगवती त्यस्तै हो।
कालिन्चोकमा पनि गयौँ हामी, तर गाह्रो रहेछ कालिन्चोक जानलाई चाहिँ, मलाई चाहिँ धेरै गाह्रो भयो।
हजुर
जहाँ महत्त्वपूर्ण मन्दिरहरू छ त्यहाँ कठिनै हुन्छ जान, त्यहाँ गाह्रै हुन्छ।
हजुर, त्यही त कस्तो त्यो मलाई नि यो अचम्म लाग्छ क्या। अब जस्तै आकाशले पनि कपाल पाल्नुको पनि त्यो के अरे भाकल गरेर नकाट्या भन्छ नि त त्यो।
उसले पनि त्यही गरेको छ अरे। मैले पनि पहिला मैले नि कपाल पालेको थिएँ एकचोटि।
उहाँले पनि तारकेश्वरलाई
हजुर
मैले चाहिँ तारकेश्वर जान्छु कपाल काट्न भनेर पालेको थिएँ, तारकेश्वरै गएँ
चढाउनु भयो हो कि,
हजुर,
गएर काटेँ। अब उसले पालेको रहेछ, उसले चाहिँ अब केदारनाथ जान्छु भने रहेछ। केदारनाथ चाहिँ अब यो दसैँमा जान्छ होला।
त्यो त मान्छेहरू जानुको रिजनमा त्यो पनि एउटा पऱ्यो भनेपछि हाम्रो है यता हजुरहरूसँग जाने। त्यो त अघि म फेरि त्यो फेरि अघि नकै कुरामा आउँछ, त्यो जीवन र मृत्यु भने चाहिँ के हो भन्ने कुरामा होइन। किन भन्दा देखियो नि त त्यहाँनिर अब विभिन्न ठाउँमा कति मान्छेहरूको कति ठाउँमा त अब एकदमै हुन्छ नि मानसिक रोगीहरूदेखि लिएर सबै खालको विभिन्न बिरामी भएर मान्छेहरूको त्यो एउटा विश्वास लिएर जान्छन् मान्छेहरू होइन। अब कसैले चाहिँ अब होइन मेरो जीवन सकिन लाग्यो, अब एकचोटि चाहिँ म सबै ठाउँमा जाने, नर्मली हाम्रो समाजमा चाहिँ जब वृद्ध भइन्छ होइन त्यसपछि गइन्छ नि त त्यो तीर्थयात्रा जाने भन्ने। अब त्यस्तो मानिसहरूसँग पनि धेरैसँग अब हजुरहरू त उहाँहरूलाई नै लग्ने नै भनेर बस्नुभएको थियो होइन।
त्यही त। हो नि,
अब त्यो देख्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ जीवन र मृत्यु, एक त जीवन भनेको नै एउटा यात्रा हो,
यात्रा हो नि, हो नि।
यात्रा हो। हजुरहरूले चाहिँ फेरि यात्रा नै गराएर नै बिताउनु भयो, यात्रा गरेर पनि बिताउनु भयो होइन। त्यही भएर मलाई चाहिँ हजुरहरूको चाहिँ त्यो अनुसार चाहिँ जीवन र मृत्युको परिभाषा चाहिँ अलिकति थाहा पाउनु मन थियो।
अब के भन्ने त्यसमा खोइ, यो जीवन भने यस्तै त रहेछ नि। जीवन भने सङ्घर्षमय जीवन हो। सकुन्जेल जे गरे पनि आखिरी सजिलो त हुँदो रहेछ, जे गरे पनि दुःख त दुःखै हुने रहेछ जीवनमा। दुःखी नै रहेछ यो जीवन भनेको चाहिँ, सुखमय होइन दुःखमय नै रहेछ।
हजुर
जे गरे पनि दुःखै हुन्छ। जस्तै अब मेरो छोराहरू यहाँ छन्, नाति छ, छोरो यहाँ छ, यो पनि सङ्घर्षै गरेर आयो यहाँ।
हजुर
यिनीहरूले नि सङ्घर्षै गरिरहेछन् नि, अब कहाँ सुख त कहाँ छ त, यिनीहरूले सुख छ र?
अब जीवन भनेको त जीवन भनेको सङ्घर्षमय नै हो, यसलाई अर्थ भन्न हुँदै हुँदैन।
हजुर
जीवन त सङ्घर्षमय नै हो,
हजुर, तर त्यो सङ्घर्षमा पनि रमाउन सिक्नु पऱ्यो होइन।
रमाउन सिक्नु पर्यो।
हजुर
जति दुःख भए पनि त्यसमा रमाउनै सिक्न पर्छ।
जति दुःख भए पनि त्यसमा रमाउनै सिक्नुपर्छ, रमाउनै जान्नुपर्छ।
हजुर, अब यति भन्दै सायद आजको लागि चाहिँ यो पोडकास्ट चाहिँ सायद एन्ड गर्नु पर्ला। जीवन एउटा यात्रा हो, सङ्घर्षमय यात्रा हो,
सङ्घर्षमय हो।
सङ्घर्षमय यात्रा।
तर सबैजना रमाउँ, हाँसौँ, खुसी हौँ होइन, सङ्घर्षमा रमाउन सिकौँ।
खुसी,
हस्, हुन्छ,
त्यही हो।
हस् हस्
हस्, thank you so much हजुरहरूलाई
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद धन्यवाद।
धन्यवाद धेरै धेरै। हस्।